गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। तीन दल निर्वाचनको रणनीतिमा मधेसी मोर्चा भने अलमलमा। अझै पनि छ सम्भावना सहमतिको, सबै पक्षलाई समेट्नु नै अहिलेको आवश्यकता हो। निर्वाचनमा जुटौँ, लोकतन्त्रको सम्मान गरौँ। आजको सन्दर्भ। प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचनको माहौल बढ्दै गएको छ। सबैतिर प्रमुख तीन राजनीतिक दलसँगै स्थानीय तहको निर्वाचनको तयारी अन्य साना दल पनि जुट्न थालेका छन्। स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा, वैशाख 31 गते नजिकिँदै जाँदा स्थानीय तहको निर्वाचनको माहौल र त्यो सँगसँगै चर्चा र स्थानीय तहमा कसलाई जनप्रतिनिधि चुन्ने भनेर दलहरू बीचमा प्रतिस्पर्धा सुरु भएको छ। आन्तरिक र दलीय आन्तरिक र त्यो सँगसँगै दल दल बीच पनि प्रतिस्पर्धा सुरु भएको छ। मेयर, उपमेयर, गाउँपालिका, नगर प्रमुख, त्यो सँगसँगै वडा अध्यक्षदेखि सदस्यसम्म कसलाई चुन्ने र कस्ता व्यक्तिलाई उम्मेदवारी बनाउने भन्नेमा प्रमुख राजनीतिक दलमा पनि छलफल प्रारम्भ भएको छ। र त्यो सँगसँगै झन्डै 744 स्थानीय तहमा 36,639 जनप्रतिनिधिहरू चुनिनेछन् र त्यसमा यो 20 वर्ष, झन्डै 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचनको जुन वैशाख 31 गतेको लागि तय भएको छ, त्यसमा बिस्तारै बिस्तारै माहौल तात्दै गएको छ र जनप्रतिनिधिको उम्मेदवारीको विषयमा पनि बहस र चर्चा सुरु भएको छ। र यही सातवटै प्रदेशमा स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन भन्ने संशय र आशंका पनि छ। 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचनको चहल पहल केही जिल्लामा, 2 नम्बर प्रदेशका केही जिल्लामा केही कमी देखिएको छ र 2 नम्बर प्रदेशमा प्रमुख राजनीतिक दलका नेता कार्यकर्ता स्थानीय तहको निर्वाचनको माहौल आफू अनुकूल बनाउनका लागि प्रतिस्पर्धामा जुटिरहेका छन् भने मधेसी मोर्चा भने स्थानीय तहको निर्वाचनलाई भड्काउनको लागि लागि परेको छ। र यो हेर्दाखेरि 2 नम्बर प्रदेशमा भने केही अन्यलता देखिएको छ मतदातालाई, तर पनि 2 नम्बर प्रदेशमा पनि बिस्तारै निर्वाचनको माहौल तात्दै गएको त्यहाँका स्थानीय प्रमुख राजनीतिक दलका स्थानीय नेताले दाबी गर्दै आएका छन्। र त्यो सँगसँगै सरकारबाट तोकेकै दिन चुनाव गराउने प्रतिबद्धता पनि आइरहेको छ र साताव्यापी चीन भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फर्केकै दिन प्रचण्डले भनेका थिए, अब निर्वाचन, स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन भनेर आशंका गर्ने ठाउँ नराख्न र यस्ता सवाल नराख्न पनि आग्रह गरेका थिए। र त्यो सँगसँगै चुनावको लागि सहज वातावरण तयार हुँदै गरेको प्रमुख राजनीतिक दलका नेताले दाबी गरे पनि मधेसी मोर्चा र गठबन्धनले भने 2 नम्बर प्रदेशमा निर्वाचन हुनै नदिने चेतावनी दिँदै आएका छन्। र त्यो सँगसँगै संविधान संशोधन विधेयक आफू अनुकूल अथवा आफूले प्रस्ताव गरेको संविधान संशोधनका विधेयकमा आफूहरू केही लचिलो हुन तयार रहेको, तर निर्वाचनको लागि संविधान संशोधन विधेयकमा भने प्रमुख राजनीतिक दल सरकारले यसमा प्रतिबद्धता जनाउनु पर्ने मधेसी मोर्चा गठबन्धनको माग रहँदै आएको छ। र यही बीचमा मोर्चा गठबन्धनको माग बमोजिम संविधान संशोधन पारित हुनको लागि जुन समीकरणको प्रयास गरिएको थियो त्यो भने अब व्यवस्थापिका सरकारले केही साना दल र संविधान संशोधनको विधेयकलाई पारित गर्ने प्रयास अथवा संविधान संशोधनको जुन प्रस्तावलाई पारित गर्ने प्रयास गरेको थियो, तर त्यो प्रस्ताव पारित हुने सम्भावना नदेखेपछि सरकार पनि पछाडि सर्दै गएको छ। र केही राजनीतिक दलका नेताहरूले भने अथवा केही दलका नेताहरूले भनेदेखि संविधान संशोधनलाई थाँती राखेर भए पनि अब स्थानीय तहको निर्वाचनमा जानुपर्छ, किनकि स्थानीय तहको निर्वाचन लागिसकेको छ र त्यो स्थानीय तवरमा स्थानीय स्तरमा त्यो निर्वाचनले छोइसकेकाले अब निर्वाचनबाट पछाडि हट्न नसकिने पनि बताउँदै आएका छन् र केही प्रदेशको सीमा हेरफेरलाई थाती राखेर भए पनि स्थानीय तहको निर्वाचन तथा संविधान संशोधनको वातावरण बनाएर अन्य विषयमा सहमति जुटाउन सकिने पनि बताइएको छ र त्यो सँगसँगै संविधान संशोधनको विधेयकमा केही मुद्दालाई थाती राखेर जाने हो भने त्यसमा केही लचकता अपनाउन सकिने नेकपा एमाले प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि बताउँदै आएको छ र यही बीचमा आज पनि छलफल हुँदैछन् र मधेसी मोर्चाका नेताहरू र त्यसैगरी सरकार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेसी मोर्चा र गठबन्धनका नेताहरूसँग छलफलको प्रयास गरिरहनु भएको छ र केही बेरपछि छलफल हुने पनि बताइएको छ। आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित भएर छलफल गर्नेछौँ। छलफलमा आज हामी विशेष त तीन पक्षका नेताहरूलाई पनि हामीले आमन्त्रित गरेका छौँ छलफलमा र त्यो सँगसँगै आज हामी वास्तविकता निर्वाचनको माहौल के छ, निर्वाचनको लागि तयारी कस्तो छ, स्थानीय तहमा स्थानीय तबर्कामा कस्तो छ, स्थानीय जनता के भन्छन् निर्वाचनको विषयमा, 2 नम्बर प्रदेश र अन्य विषय प्रसङ्ग, संविधान संशोधन, वैशाख 31 गतेको निर्वाचन लगायतका विषयवस्तुमा केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ। एकैछिन निर्वाचनसँग सम्बन्धित एउटा रिपोर्ट तपाईँको माझ प्रस्तुत गर्नेछु, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। गाउँ गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। तीन दल निर्वाचनको रणनीतिमा मधेसी मोर्चा भने अलमलमा। अझै पनि छ सम्भावना सहमतिको, सबै पक्षलाई समेट्नु नै अहिलेको आवश्यकता हो। निर्वाचनमा जुटौँ, लोकतन्त्रको सम्मान गरौँ। आजको सन्दर्भ।
आगामी वैशाख 31 गते हुन लागेको स्थानीय तहको निर्वाचनको सुरक्षाका लागि नेपाल सरकार गृह मन्त्रालयले देशभरिका 75वटै जिल्लामा 75,000 जना म्यादी प्रहरीको दरखास्त माग गरेको छ। सोही अनुसार गत चैत्र 11 गतेदेखि जिल्ला प्रहरी कार्यालय बाजुराले पनि म्यादी प्रहरी भर्ना सम्बन्धी 7 दिने सूचना जारी गरेको थियो। सोही अनुसारको मिति र समयमा आवेदन दिनका लागि अहिले जिल्ला प्रहरी कार्यालयमा भीड नै लाग्ने गरेको छ। म्यादी प्रहरीमा भर्ना हुन जिल्लाका 4 नगरपालिका र 5 गाउँपालिका लगायत अन्य छिमेकी अछाम र बझाङ जिल्लाका गरी दिनमा सयौं युवाहरूले जिल्ला प्रहरी कार्यालय बाजुरामा आएर आवेदन दिने गरेका छन्। म्यादी प्रहरीमा भर्ना हुनकै लागि अहिले जिल्ला प्रशासन कार्यालय बाजुराबाट दिनमा 50 भन्दा बढीले नागरिकता लिन थालेका छन्। म्यादी प्रहरीमा भर्ना खुलेको थाहा पाएपछि म्यादी प्रहरीमा भर्ना हुनका लागि 18 वर्ष पूरा भएका सयौं युवाहरू जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउनका लागि व्यस्त देखिएका हुन्।
त्यही सिर्जना अब म्यादी प्रहरीले पनि अब काम दिने भने 2 महिना हो, 2 महिनाभन्दा पछि अब अवस्था त्यही फेरि उही हुन्छ। त्यो विदेश चाहिँ अब त्यही समस्या हो, विदेश जानै पर्छ।
यो छोटो समयको लागि भए पनि यसमा फर्म भरेर त्यो।
जिल्ला प्रहरी कार्यालय बाजुराले भने म्यादी प्रहरीको लागि सूचना गरिसकेपछि अहिलेसम्म 250 जनाले आवेदन दिइसकेको बताएको छ। तर नेपाल सरकारले जिल्लागत रूपमा कोटा नतोकेको प्रहरी निरीक्षक सुदाम रावलको भनाइ छ। म्यादी प्रहरीमा भर्ना भएर छनौट भइसकेकाहरूले नेपाल प्रहरी जवान सरहको सेवा सुविधा पाउनेछन्। बाजुरामा म्यादी प्रहरीमा भर्ना खुलेदेखि अन्तिम दिनसम्म 1000 बढी युवाहरूले आवेदन दिन आउन सक्ने जिल्ला प्रहरी कार्यालय बाजुराको अनुमान छ। सधैँ गरिबी, अभाव र बेरोजगारीको पीडामा रहेका बाजुराका अधिकांश युवाहरूले 2 महिनाकै लागि भए पनि म्यादी प्रहरीमा भर्ना भएर हर्षित देखिन्छन्। उनीहरू केही दिनको लागि भए पनि पारिवारिक गुजारा चलाउन सक्ने भन्दै खुसी भएका हुन्। माउन्टेन टेलिभिजनका लागि बाजुराबाट मदन विकको रिपोर्ट।
गाउँ गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। तीन दल निर्वाचनको रणनीतिमा मधेसी मोर्चा भने अलमलमा। अझै पनि छ सम्भावना सहमतिको, सबै पक्षलाई समेट्नु नै अहिलेको आवश्यकता हो। निर्वाचनमा जुटौँ, लोकतन्त्रको सम्मान गरौँ। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजन आजको हेर्दै हुनुहुन्छ र आज रहेको छ निर्वाचन, स्थानीय तहको निर्वाचन र संविधान संशोधन र सरकारी पक्ष अथवा प्रमुख राजनीतिक दलमा निर्वाचनको माहौल बढ्दै गएको छ भने असन्तुष्ट मधेसी मोर्चा भनेदेखि स्थानीय तहको निर्वाचनको लागि आफूले प्रस्ताव गरेको संविधान संशोधनको विषयलाई टुङ्ग्याउनु पर्ने अडान राख्दै आएको छ। र यही बीचमा प्रदेश नम्बर 2 अन्तर्गतका जिल्लामा भने निर्वाचन आयोगको काम केही ठाउँमा बिथोलिएको छ र दैलेख बाहेकका जिल्लामा मतदान स्थल निर्धारण भएका छैनन् र दैलेख बाहेक अन्य 58 जिल्लाबाट मतदान स्थलको सिफारिस भइसकेको हुनाले 2 नम्बर प्रदेशका 8 मध्ये 6 जिल्लामा मात्रै मतदान स्थल निर्धारण भएको छैन र स्थानीय तह कार्यान्वयनमा समेत मोर्चा गठबन्धनले अवरोध गर्दै आएका छन् र त्यो सँगसँगै स्थानीय तहको निर्वाचन नागरिकलाई अधिकार सम्पन्न गराउने हो र संविधानले केन्द्र र जिल्लामा रहेका थुप्रै अधिकारलाई अब नयाँ संविधानले स्थानीय तहमा दिँदैछ र नयाँ संरचना अनुसार स्थानीय निर्वाचनबाट 744 स्थानीय तहमा 36,639 जनप्रतिनिधि चुनिनेछन् र त्यो सँगसँगै स्थानीय तहमा जनप्रतिनिधिको अनुहार पहिलेभन्दा बढी समावेशी र त्यो सँगसँगै नयाँ पुस्ताले निर्वाचनबाट राजनीतिक रूपमा प्रवेश गर्नेछन्। त्यो गर्दाखेरि अब सबैतिर जुन किसिमको स्थानीय तहको निर्वाचन नहुँदाखेरि 20-20 वर्ष स्थानीय तहको निर्वाचन नहुँदाखेरि आर्थिक हिनामिना भएको र विकासमा अवरोध भएको र प्रमुख राजनीतिक दल अथवा राजनीतिक दलको संयन्त्रको नाममा विकासका सबै खर्चहरू आफू अनुकूल गर्दाखेरि विकासले चुस्त दुरुस्ता पाउन नसकेको र जथाभावी रकम खर्च भएको र त्यो सँगसँगै राजनीतिक दलका नेता कार्यकर्ता मात्रै मोटाएको गुनासोहरू र तथ्यहरूमा त्यही देखिन्थ्यो। अब भने स्थानीय तहको निर्वाचन भइसके पछाडि त्यो समस्या हल हुने देखिन्छ। 2074 माघ 7 गतेभित्र सङ्घीय प्रदेश र प्रदेशसभाको निर्वाचन समेत गराइसक्नुपर्ने बाध्यता छ, किनकि यो नयाँ संविधानले त्यही भन्छ र त्यसलाई संविधान को कार्यान्वयनका लागि सर्वोच्च अदालतले समेत यसलाई किटान गरिसकेको अवस्थामा हामीले कुनै पनि तहमा कुनै पनि हालतमा 2074 माघ 7 गतेभित्र 3 तहको निर्वाचन सक्नै पर्छ र त्यो सँगसँगै हामीसँग समय अत्यन्तै न्यून छ। हामी अब दिनमा होइन घन्टा र सेकेन्ड गनेर काम गर्नुपर्ने अवस्था छ। त्यसको लागि अब प्रमुख राजनीतिक दल र असन्तुष्ट पक्षहरू यदि मुलुकलाई सङ्क्रमण कालबाट निकास दिने हो भनेदेखि अब कम्तीमा पनि आफ्ना अडानबाट केही लचक भएर राजनीतिक सहमति आएर मुलुक र जनताको भावना अनुसार राजनीति गर्नै पर्छ, नत्र जनताले पनि निर्वाचनको बेला अथवा कुनै पनि समय उनीहरूलाई खास दण्ड दिनेछन्। र त्यो सँगसँगै विद्यमान समस्या र चुनावी अन्यलाई जति सक्दो चिरेर जति सक्दो यसलाई टुङ्ग्याउन आवश्यक छ र निकास खोज्ने माध्यम भनेको वार्ता र संवाद नै हो र वार्ता र संवादलाई पनि ध्यानमा राखेर बढीभन्दा बढी वार्ता र संवादमा जुटेर एउटै टेबलमा बसेर मुलुकका यावत समस्या निकास दिन सकिन्छ। हामीले धेरै ठुल्ठुला परिवर्तन गरिसकेका छौँ र यही बिचमा 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन हुँदैन भनेर आशंका र संशय पालिरहँदाखेरि त्यहाँ भने निर्वाचनको लागि म्यादी प्रहरीमा आह्वान गरिएको भर्नामा भने मधेसी युवाहरू भने अत्यन्तै आकर्षित भएको देखिन्छ र जहाँ मधेसी युवाहरूको लाम देखिन्छ। त्यसै पनि मधेसमा स्थानीय तहको निर्वाचनको आवश्यकता र त्यहाँका जनताले चाहेको यसले पनि सङ्केत गर्छ भनेर विश्लेषकहरू टिप्पणी गर्दै आएका छन्। आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित भएर र मुख्य मुख्य महानगरपालिका, नगरपालिका अथवा त्यो सँगसँगै गाउँपालिका, त्यो सँगसँगै वडामा अब कस्ता खालका व्यक्तिलाई चुन्नुपर्छ भन्ने सवालमा पनि कुराकानी गर्नेछौँ र आज हामी विशेष त यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्न हामीले तीन दलका नेताहरूलाई पनि आमन्त्रित गरेका छौँ। एकैछिनको विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछौँ र खास निर्वाचनको समस्या र सम्भावना र निर्वाचनको आवश्यकताको बारेमा आज हामी बढी केन्द्रित भएर गम्भीरताका साथ छलफल गर्नेछौँ। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। गाउँ गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। तीन दल निर्वाचनको रणनीतिमा मधेसी मोर्चा भने अलमलमा। अझै पनि छ सम्भावना सहमतिको, सबै पक्षलाई समेट्नु नै अहिलेको आवश्यकता हो। निर्वाचनमा जुटौँ, लोकतन्त्रको सम्मान गरौँ। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ संविधान संशोधन र स्थानीय तहको निर्वाचन। वैशाख 31 गतेको लागि सरकारले स्थानीय तहको निर्वाचनको मिति तय गरेसँगै प्रमुख राजनीतिक दलहरू भने निर्वाचनको तयारीमा जुटिरहेका छन्। तर असन्तुष्ट मधेसी मोर्चा भने 2 नम्बर प्रदेशमा निर्वाचन बिथोल्ने चेतावनी दिइरहेको छ र यही बीचमा 2 नम्बर प्रदेशमा बिस्तारै बिस्तारै निर्वाचनको माहौल बढ्दै गएको पनि त्यहाँका स्थानीय नेताले दावी गरे पनि मधेसी मोर्चा भन्छ त्यहाँ त्यस्तो सम्भावना छैन र कुनै पनि हालतमा निर्वाचन बिथोल्छौँ। र यही बीचमा त्यहाँभित्र अथवा स्थानीय तहको निर्वाचनको बिथोल्ने चेतावनी दिए पनि मधेसी मोर्चाहरूका दलहरूले निर्वाचन आयोगमा आफ्नो दल दर्ता गरेका छन् र त्यो सँगसँगै निर्वाचनको लागि मधेसका युवाहरूमा भने त्यो किसिमको आकर्षण रहेको देखिन्छ। म्यादी प्रहरीमा सरकारले आह्वान गरे पछाडि मधेसी मोर्चा अथवा मधेसका युवाहरू भने त्यसमा आकर्षित भएको पनि देखिन्छ। र यसबीचमा संविधान संशोधन, स्थानीय तहको निर्वाचन, अहिले पछिल्लो पटक भइरहेका वार्ता र प्रयासहरू अनि 2 नम्बर प्रदेशमा सम्भावना र संविधान संशोधनमा देखिएका जटिलताका सन्दर्भमा आज हामी बढी केन्द्रित भएर छलफल गर्नेछौँ। छलफलमा तीनजना नेता सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसका सांसद एवं नेता बुद्धिराम भण्डारी, त्यसैगरी नेकपा एमालेका सांसद एवं नेता श्याम प्रसाद ढकाल र त्यसैगरी सङ्घीय समाजवादी फोरमकी नेत्री उर्मिला देवी शाह आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म उर्मिला देवी शाहबाट यो कार्यक्रम प्रारम्भ गर्छु। निर्वाचन वैशाख 31 गते सरकारले तय गरेको मितिमा स्थानीय तहको निर्वाचन 2 नम्बर प्रदेशमा विशेष त हुन सक्छ?
अब राम्रो कुरा गर्नुभयो। 2 नम्बर प्रदेशको कुरा मात्रै नगरौँ, देशकै कुरा गरौँ।
हामी आज समग्र देशको पनि निर्वाचनको माहौल, सम्भावना र आकर्षण अथवा अहिलेको निर्वाचनमा देखिएको जनताको उत्साह पनि म कुराकानी गर्नेछु।
देश
सुरुमा अलिकति बढी पेचिलो भएको स्थान 2 नम्बर प्रदेश, त्यसपछि तपाईँ त्यहीँबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यसकारण मैले विषय उठान त्यहीँबाट गरेँ।
अब 2 नम्बर प्रदेशकै कुरा गर्दाखेरि त्यहाँ अब सरकारले चाहियो भने निर्वाचन हुन सक्छ।
सरकारले चाह्यो भने,
सरकारले चाहियो भने निर्वाचन हुन सक्छ।
जनताले चाहिँ चाहेको छैन भन्ने तपाईँको भनाइ।
निर्वाचन चाहिँ दुई किसिमको हुन्छ। त्यो निर्वाचन एउटा जुन सेना, प्रहरी, सशस्त्र सबै लगाएर गर्नै खोज्छ सरकारले, पेलेर जान्छ मधेसी जनतालाई भने त्यहाँ गर्न चुनाव गराउन पनि सक्छ एकै चरणमा। होइन भने जनताको जनचाहना अनुसार गराउन सक्छ भने सबैको जुन अहिले आन्दोलन र यो संविधानप्रति असन्तुष्ट पक्ष छ त्यो सबैको मधेसी, जनजाति, थारू, दलित, महिला, मुस्लिम सबैको आवाजलाई सम्बोधन गरेर जुन संविधान संशोधन टेबल भएको छ त्यो त्यसलाई परिमार्जन सहितको पारित गरेर अनि सबैलाई समेटेर गयो भने एउटा त्यो पनि निर्वाचन हुन सक्छ। र सरकारले अब दुई चारजना भए पनि, परिवारै भए पनि, उम्मेदवारको परिवारै भए पनि, एउटा सदरमुकाममै बाक्सा राखेर भए पनि चुनाव गर्यो भने त्यस्तो पनि हुन सक्छ। तर
तपाईँहरूको आन्दोलनमा सहभागी हुँदै आएका तर निर्वाचनको लागि आवश्यक पर्ने जनशक्ति सरकारले, निर्वाचन आयोगले सरकारले माग गर्यो। तपाईँहरूकै झन्डा बोकेर आन्दोलनमा सहभागी हुने ती युवाहरू अहिले म्यादी प्रहरीमा लाइन लागेर हामी निर्वाचन गर्छौँ मधेसमा भनेर भर्ना भइरहेछन्।
त्यो त एउटा अब जुन अवस्था अहिले मधेसको छ, खास गरेर विशेष गरेर मधेसको अवस्था जुन युवाहरू बेरोजगारी भएर खानलाई, बस्नलाई, पढ्नलाई, उसको परिवार चलाउनलाई जसरी गाह्रो भइरहेछ, विदेश बाहेक, विदेशी नै बाहेक अरू कुनै उपाय छैन। त्यसकारण एउटा त्यो पनि सरकार, त्यसमा पनि सरकार नै जिम्मेवार हो मलाई लाग्छ।
कसरी?
भने सुनिलजी, तपाईँ सोध्नुहुन्छ मलाई भन्ने, त्यसमा पनि सरकार नै जिम्मेवार हो। आजसम्म चाहिँ मधेसको जुन जसरी एउटा रोजगार हुनुपर्थ्यो त्यो छैन। बेरोजगार भएर युवाहरू या त एउटा विदेश जान्छ, 80% युवाहरू जनशक्ति त्यहाँ मधेसको विदेश जान्छ, खाडी मुलुकमा गएर आफ्नो पसिना बगाइरहेको छ र त्यो एउटा कारण हो।
त्यो जिम्मेवारी सरकारको पनि हो र त्यहाँका जनताको नाममा राजनीति गरेर सत्तामा पुग्ने तपाईँहरूको पनि हो।
र अर्को
म एकैछिनपछि तपाईँसँग पनि आउँछु। ढकालज्यू, 2 नम्बर प्रदेशमा निर्वाचन हुँदैन, बाक्सा बोकेर काहीँ अलि प्रहरी प्रशासनको घेराबन्दीमा निर्वाचन हुन्छ, नत्र जनताको उपस्थितिमा निर्वाचन सम्भव छैन भनेर उहाँले दाबी गर्नुभयो। तपाईँ के भन्नुहुन्छ?
निर्वाचन, स्थानीय निर्वाचन नभएको करिब 20 वर्ष भइसकेको छ र सबै नेपाली जनताहरू जहाँ पनि अहिले निर्वाचन होस्, जनप्रतिनिधिको निर्वाचन होस् र एउटा विकास निर्माण, जनताका आवश्यकताहरू पुरा हुन्, सुशासन कायम होस् भन्ने चाहिँ नेपाली जनताको, सबै ठाउँका जनताको यो प्रबल चाहना मैले पाएको छु। उहाँको कुरा उहाँको ठाउँमा होला, तर त्यहाँ चाहिँ 2 नम्बर प्रदेश सबै ठाउँमा अरू पार्टीहरू पनि छन्, नेकपा एमालेको पनि त्यहाँ राम्रो स्थिति छ र हाम्रो बुझाइमा सरकारले भन्दा पनि जनताले चाहिँ निर्वाचन चाहेका छन्। निर्वाचन अत्यन्तै सहज शान्तिपूर्ण ढङ्गले हुन्छ। सरकारको दायित्व आफ्नो ठाउँमा छ, त जनताले नै यसलाई शान्तिपूर्ण तरिकाले बनाउने कुरोमा जनता लाग्छन्। चुनाव गर्नुपर्छ, चुनाव शान्तिपूर्ण रूपले सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ।
भण्डारीज्यू, तपाईँलाई के लाग्छ, 7वटै प्रदेशमा स्थानीय तहको निर्वाचन हुन्छ?
मलाई के लाग्छ भने अब सरकारले निर्वाचनको घोषणा गरिसकेको छ। यो संविधान 91% जनताको जनप्रतिनिधिहरूले चाहिँ बनाएको चाहिँ संविधान हो। त्यसमा अब यो निर्वाचन स्थानीय निकायको निर्वाचन नभएको पनि अब 20 वर्ष लगभग हुन लागिसक्यो। अब निर्वाचन नभएर के हुने हो त? किन भनेपछि देशलाई सदाको लागि अनिर्णयको बन्दी बनाइराख्न त भएन, हैन? त्यसले गर्दाखेरि निर्वाचन हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र 2 नम्बरका क्षेत्रका चाहिने पार्टीहरू, त्यहाँका चाहिने स्थानीय पार्टी भनौँ या राष्ट्रिय पार्टी भनौँ, जसले चाहिने यो संविधान हामी अनुकूलको चाहिने भएन, होइन, सबैलाई समेट्न सकेन, हामीहरूलाई समेट्न सकेन भन्ने उहाँहरू साथीहरूको पनि एउटा राय त छ, नहुने कुरा त छैन। उहाँ असन्तुष्ट हुन्छ भएको छ र उहाँहरूलाई चाहिने को माग सन्तुष्ट भन्दा पनि उहाँहरूको माग अनुसार पनि करिब करिब पहिलोपटक धारा संविधानको धारा 42, संविधानको धारा 88, दुईटा धारा त्यतिखेर चाहिँ सुशील कोइराला प्रधानमन्त्री हुँदैको बखतमा संविधानका धाराहरू संशोधन प्रस्ताव राखियो। पछाडि केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदा ती दुईटा धारा पनि पास भएका छ, होइन? र अब आएर फेरि अरू कुरा
असन्तुष्ट पक्षको सहमति बिना तपाईँले मात्रै धारा परिवर्तन गरेर त्यो धाराले त समस्याको हल गरिदिएन।
होइन होइन असन्तुष्ट भन्ने कुरो चाहिँ नि के छ भनेपछि निर्णय बहुमतको समेटेर लिनु सबैलाई एउटा चाहिँ नि लोकतान्त्रिक पद्धतिको कर्तव्य हुन आउँछ, होइन? किनभने 100मा 100 सन्तुष्टि त हुँदैन, होइन? सेन्ट पर्सेन्ट त कहीँ पनि हुँदैन नि। कहीँको चाहिँ नि संविधान चाहिँ सेन्ट पर्सेन्टबाट त पास भएको छैन। बहुमत होइन चाहिँ नि 2/3 या अत्यधिक 2/3 त्यसले पास भएको छ। अहिलेको संविधान पनि तपाईँको 91% चाहिँ जनताका प्रतिनिधि संविधान सभाका सदस्यबाट चाहिँ पास भएको छ। त्यसले गर्दाखेरि असन्तुष्टि त आइराख्ने कुरो हो, नआउने भन्ने कुरो छैन। त्यो असन्तुष्टिलाई यो चाहिँ सरकारले घोषणा गरेको निर्वाचनलाई पूर्णता दिइसकेर त्यसलाई चाहिँ हेरफेर गर्न सकिन्छ नि, त्यसमा संशोधन गर्न सकिन्छ नि। अहिले हलो चाहिँ अट्काएर गोरु चुट्ने काम गरेर त भएन। 20 वर्ष भइसक्यो, हाम्रो नेकपा एमालेको सांसदजीले पनि भन्नुभयो 20 वर्ष भइसक्यो चुनाव त भएको छैन। चुनाव त हुनु पर्यो। कति दिनसम्म चाहिँ कर्मचारीबाट चाहिँ देश चलाउने, ब्युरोक्रेसीबाट कति दिन देश चलाउने?
अहिले स्थानीय तहको निर्वाचन बढी आवश्यकता हो कि हामी सङ्घीय प्रदेशमा गइसकेको अवस्थामा सङ्घीय प्रदेशको?
सङ्घीयको त अझै एक वर्ष चाहिँ करिब करिब तपाईँको 10 महिना त त्यसको म्यादै बाँकी छ। 10 महिनाको म्याद हुँदा है सुन्नुहोस् न, 10 महिनाको त म्याद अझै बाँकी छ।
तर उहाँहरू त सङ्घीयतामा गएको मुलुक सङ्घीय प्रदेशको निर्वाचन।
बाँकी हुँदा हुँदै त्यो म्यादलाई चाहिँ नि छोडेर, समयलाई छोडेर अगाडि बनाउन बन्छ? बन्दैन नि।
जो भन्दै भएको छैन अहिलेसम्म, जुन चाहिँ निर्वाचनै हुन सकिराखेको छैन त्यसलाई पो बनाउनु निर्वाचन चाहिँ गर्नु पर्यो। त्यो त सङ्घीयको त आफ्नो समयमा भनौँ न
उहाँहरू यसो पनि भन्नुहुन्छ, स्थानीय तहलाई प्रदेशले नेतृत्व गर्ने कि केन्द्रले?
74 माघ
हामी त केन्द्रीकृत शासन प्रणालीबाट हामी अब स्थानीय तहमा अधिकार लाँदैछौँ अथवा प्रदेशमा जाँदैछौँ भनेदेखि अब त स्थानीय तहलाई प्रदेशले नेतृत्व गर्ने कि प्रदेशलाई स्थानीय तहले, या कन्फ्युज त्यो छ भन्नुहुन्छ उहाँहरू चाहिँ।
होइन, स्थानीय तहलाई स्थानीय तहकै नेतृत्व हो, स्थानीय तहलाई स्थानीय तहकै नेतृत्व हो।
अनि प्रदेशको काम चाहिँ के हो त?
जस्तो नगरपालिका गाउँ होइन, त्यसपछि चाहिँ नि उसको चाहिँ नि काम आउँछ नि त। कि तपाईँ के भन्नुहोस् भने प्रादेशिक चाहिँ नि चुनाव गराउने भन्नुहोस्, सङ्घीय किन भन्नु पर्यो? सङ्घीयको त अझै चाहिँ नि 10 महिना 12 महिना चाहिँ नि म्याद छ, 10 महिना म्याद छ होइन, त्यसको त चाहिँ आवश्यकतै छैन नि। बरु तपाईँ के भन्न सक्नुपर्छ भनेपछि प्रादेशिक चाहिँ नि गराउनुहोस् भन्नु पर्यो, या ऊ चाहिँ नि स्थानीय तह अन्तर्गत गराएर प्रादेशिकको गराउँदा पनि त हुन्छ, 2-4 महिनाको तलमाथि भएर त केही फरक पर्दैन।
उर्मिला देवी शाहज्यू, तपाईँले कङ्ग्रेस नेताको भनाइ सुन्नुभयो होइन? अनि
मलाई लाग्छ यो उहाँले भन्नुभएको जसरी प्रादेशिक चुनाव हुनुपर्छ, हो वास्तवमा हाम्रो त्यही माग छ। पहिला हामी सङ्घीय संरचनामा गइसकेपछि अब सङ्घ त हाम्रो केन्द्र भयो, प्रतिनिधि सभा भयो, अब प्रतिनिधि सभाको त पछि हुन्छ। अब यो प्रतिनिधि सभाको काम जसरी अहिले प्रादेशिक सरकार छैन, त्यहाँ विधायक छैन, चुनिएको छैन, त्यसको काम चाहिँ सम्पूर्ण अधिकार संविधानमा सङ्घीय संसदलाई दिएको छ। अहिले जुन हाम्रो रूपान्तरित संसद त्यसलाई दिएको छ, हामीले गरिरहेछौँ त्यो काम। त्यसकारण पहिला सङ्घीय संरचना आधार हुनुपर्छ, त्यसका प्रादेशिक संरचनाहरू सबै तयार हुनुपर्छ, सीमाङ्कन टुङ्गो लगाउनुपर्छ, निर्वाचन क्षेत्रको टुङ्गो लगाउनुपर्छ र त्यहाँको प्रादेशिक चुनाव भएपछि त्यो प्रदेशको अधिकार स्थानीय चुनाव गराउने हो। हामीले डाइरेक्टै चाहिँ केन्द्रबाट फेरि स्थानीय चुनाव गरायो भने त्यो त केन्द्रीकृत शासन जस्तै देखिन्छ, पहिला र अहिलेमा कुनै फरकै भएन। त्यसकारण पहिला प्रादेशिक चुनाव हुनुपर्छ।
54 सालमा भएको स्थानीय निकायको निर्वाचन जस्तै हुन्छ भने तपाईँहरूको भनाइ प्रदेश अन्तर्गत हुनुपर्छ भनेर म तपाईँसँग आउँछु।
हजुर हो।
अब म ढकालज्यूका जान्छु। मैले केही सर्वेक्षण लिएर आएको छु। मधेसका करिब 7-8 वटा जिल्लाको निर्वाचनको त्यहाँका जनता के भन्छन् भनेर। मधेसी मोर्चा, यो सप्तरीको म तपाईँलाई सुनाउँछु। मधेसी मोर्चाको विरोधका कारण ठुला दलहरूको चुनावी अभियान सुस्त छ। सप्तरीमा दुई पक्षका दुई थरी अभियानका कारण मतदाता अन्यलमा छन्। र सर्लाही मधेसी मोर्चाको प्रभाव रहेको सदरमुकाम मलङ्गवा लगायतका क्षेत्रमा अझै चुनावी गतिविधि सुरु हुन सकेको छैन र यहाँ पनि ठुला दलका कार्यक्रम छुट्टै छन्, मधेसी मोर्चाको छुट्टै हुनाले त्यहाँका जनता अन्यलमा परेका छन्। बारा जिल्लाको दक्षिणी भागमा मोर्चाको निर्वाचन विरोधी अभियान बढी छ र अन्य भागहरूमा भने प्रमुख दलहरू चुनावी अभियानमा होमिएका छन् र जिल्ला निर्वाचन अधिकृत नरेश कुमार सराफका अनुसार मतदाताले बढीमा 2 किलोमिटर हिँड्दा मतदान स्थलमा पुग्ने गरी 298 मतदान केन्द्रको सिफारिस गरिएको छ, तर निर्वाचनमा जनता खुलेका छैनन्। सिरा पनि त्यस्तै अवस्था छ। धनुषा, महोत्तरी अनि रौतहट र पर्सा अधिकांश स्थानमा यी जिल्लाहरूमा चाहिँ मानिसहरू स्थानीयमा अन्यलता छ निर्वाचनमा। दुई थरी तपाईँहरू निर्वाचनको कार्यक्रम लिएर जानुभएको छ, मधेसी मोर्चा अवरोध गरिरहेको छ भने पछाडि अब 2 नम्बर प्रदेशमा चाहिँ निर्वाचन कसरी गर्ने त?
अब सवाल 2 नम्बर प्रदेशको मात्रै नभएर सिङ्गो देशमा।
हामी बढी आज हामी यसमा छलफल गर्छौँ, त्यसपछि समग्र 7वटै प्रदेशको निर्वाचनमा हामी छलफलमा केन्द्रित हुनेछौँ।
ठिक छ, ठिक छ, ठिक छ, म आउँछु 2 नम्बर प्रदेशमा पनि। ठिक छ। हामी संविधान बमोजिम हामीले चाहिँ माघ 7 गते 2074 सबै खालका निर्वाचन सम्पन्न गर्नुपर्छ। हाम्रो संवैधानिक व्यवस्था राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलेर सङ्घीय संसद बन्छ। यदि हामी अहिले स्थानीय निर्वाचन गर्न सकेनौँ भने राष्ट्रिय सभा बन्न सक्दैन। राष्ट्रिय सभा नबनेपछि सङ्घीय संसद अपूर्ण हुन्छ, त्यसले बजेट पेश ल्याउन सक्दैन, योजना ल्याउन सक्दैन। त्यसकारण संसद भनेको प्रतिनिधि सभा र सङ्घीय सभा हो। र अहिले यो स्थानीय निर्वाचन गर्नु हाम्रो संवैधानिक अनिवार्य आवश्यकता हो। अहिले यो संवैधानिक व्यवस्थालाई पुरा गर्नका लागि हामीले यो निर्वाचन गर्दैछौँ।
अब केही समस्याहरू हुन सक्छन्, किनभने अहिले हामी भर्खरै संविधान जारी गरेका छौँ, केही पक्षको असन्तुष्टि छ, केही समुदायमा केही चाहिँ भ्रमहरू होलान्, केही चाहिँ आफ्ना मान्यताहरू होलान्, केही दृष्टिकोण होलान्। त्यो दृष्टिकोणलाई मैले अन्यथा ठान्दिनँ, अर्कोको विचारलाई पनि म सम्मान गर्छु। तर उहाँहरूले पनि के बुझ्नुपर्छ भने हाम्रो निर्वाचन हाम्रो अनिवार्य हो, आवश्यकता हो र यो संवैधानिक सङ्कट टार्ने एउटा महत्त्वपूर्ण कडी हो। त्यस कारण हामी सबै ठाउँबाट निर्वाचन गर्नुपर्छ। रह्यो अब मधेसका केही प्रदेशमा ठिक
मधेसका जनताको मनस्थितिमा पनि अलिकति छलफल गरौँ न। त्यहाँको मनस्थिति तपाईँहरूले अलिक बायस नभइकन वास्तविकता र तथ्यगत रूपमा कुरा गर्दाखेरि मधेसका जनता के चाहिरहेका छन्, के भन्छन्?
एकदम बाइस्ड हुनुपर्ने कुनै कारण छैन। अब मधेसमा विगतमा अहिलेका सत्तारूढ पार्टी नेपाली कङ्ग्रेस, हामी प्रतिपक्ष एमाले, माओवादी केन्द्र लगायतका सबै पार्टीको समुचित त्यहाँ उपस्थिति छ। धेरै चाहिँ मधेसका जनता एउटै डल्लोमा राख्नुभन्दा पनि त्यहाँ धेरै पार्टीको विचार आस्थामा राख्ने मधेसी जनता छन्। धेरै जनताहरू चुनाव चाहन्छन्। अब केही चाहिँ समूह पार्टी चाहिँ आफ्नो मान्यताका आधारमा चुनावभन्दा अगाडि केही होस् भन्ने चाहना उहाँहरूको पनि छ।
मैले सामाजिक सञ्जालमा केही स्ट्याटसहरू हेरेको थिएँ, सामाजिक सञ्जालमा केही स्ट्याटसहरू मैले हेरेको थिएँ, नेकपा एमाले मधेस भड्काएर पहाड र हिमालको मत मागिरहेको छ।
यसकारण मैले आग्रह गर्न सबै मधेसी जनतालाई एकदम गलत कुरा हो।
अझ भन्नुपर्दा केही आक्रोशित मधेसी युवाले मधेसमा गोली हान लगाएर पहाड र हिमालको मत राष्ट्रियताको नाममा एमाले जम्मा पार्दैछ भनेर मैले के हेरेको थिएँ। खैर, अब यस्तो मतभेद नहोस् समाजमा।
मैले यति भएपछि नेकपा एमाले मधेसमा भएको त्यहाँको विकास निर्माण, त्यहाँको जनताको उत्पीडन, त्यहाँको जनतामा रहेको अभाव, गरिबीको बारेमा सबभन्दा बढी विगतदेखि नेकपा एमाले त्यो कुरा उठाएको छ। त्यसकारण मधेस विरोधी हो भन्नु चाहिँ यो गलत आरोप हो। यो आरोप चाहिँ एकदम चाहिँ यो एउटा खालको पूर्वाग्रही हिसाबले लगाएको आरोप पनि ठान्छु। त्यसकारण चाहे तराईमा होस् चाहे मधेसमा होस् विगत
मधेसमा एमालेको मतदान निर्वाचन अथवा चुनावी अथवा राजनीतिक अलिक फरक छ, अलिक चतुराई छ। केपी शर्मा ओलीको पालामा अलिक धेरै बजेट मधेसमा पनि हालिएको छ। म आउँछु तपाईँहरूसँग थुप्रै विषयवस्तुमा तथ्यगत रूपमा छलफल गर्नेछु। छोटो विश्रामपछि तपाईँहरूसँग आज म यिनै विषयवस्तुमा विस्तृत रूपमा त्यहाँको जनताको भावनासहित र अब के हुन्छ भन्ने विषयवस्तुमा तपाईँहरू अलिक बढी जिल्लामा घुम्ने हुनाले तपाईँहरूसँग म छलफल गर्नेछु। एकैछिनको विश्रामपछि म आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा आज हामी तीन दलका तीन नेतालाई बोलाएर स्थानीय तह, संविधान संशोधन, त्यहाँका जनताको भावना र त्यहाँ 20 वर्षसम्म स्थानीय तहको निर्वाचन नहुँदाखेरि स्थानीय तहमा कस्तो अवस्था रह्यो, यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्नेछौँ। छोटो विश्रामपछि बाँकी अंश जोड्नेछु। गाउँ गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। तीन दल निर्वाचनको रणनीतिमा मधेसी मोर्चा भने अलमलमा। अझै पनि छ सम्भावना सहमतिको, सबै पक्षलाई समेट्नु नै अहिलेको आवश्यकता हो। निर्वाचनमा जुटौँ, लोकतन्त्रको सम्मान गरौँ। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचनमा देखिएको सकस र असन्तुष्ट मधेसी मोर्चाको निर्वाचन बिथोल्ने चेतावनी र प्रमुख राजनीतिक दलको जसरी पनि निर्वाचन गरी छाड्ने जुन दुई किसिमको यहाँ राजनीतिक रणनीति देखिएको छ, यसले सातवटै प्रदेशमा निर्वाचनको हुने सम्भावना छ त अथवा त्यहाँका जनता के भन्छन्, निर्वाचन आयोगको तयारी, त्यो सँगसँगै राजनीतिक सहमति सँगसँगै अन्य संविधान संशोधनका विषयहरूमा कसरी टुङ्ग्याउनु पर्छ र वार्ताको टेबलबाट समस्या हल गर्न दुवै पक्ष कति लचक हुनुपर्छ। आज हामी यिनै विषयवस्तुमा जनताको भावना के छ, जनता के भन्छन् र मधेसको समस्या वास्तविक समस्या के हो र त्यो सँगसँगै अन्य संविधान संशोधनका केही विषय र संविधान संशोधनमा सँगसँगै सीमा हेरफेरलाई थाँती राखेर भए पनि समस्या सुल्झाउने प्रयासका सन्दर्भमा र त्यो सँगसँगै पछिल्लो पटक आज मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चाका केही नेताहरूसँग छलफल गर्दै हुनुहुन्छ र त्यो छलफल कति सकारात्मक हुन्छ यिनी विषयवस्तुमा आज हामी केन्द्रित भएर छलफल गरेछौँ। छलफलमा तीनजना नेता सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसका सांसद एवं नेता बुद्धिराम भण्डारी, त्यसै गरी नेकपा एमालेका सांसद एवं नेता श्यामप्रसाद ढकाल र त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालकी नेत्री उर्मिला देवी शाह आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। म ढकालजीबाट प्रारम्भ गर्छु। अब निर्वाचन करिब एक महिना बाँकी छ। अब वैशाख 31 गते निर्वाचनको मिति तय भइसकेको छ। स्थानीय अब आचार संहिता पनि लागू भइसकेको छ। त्यो सँगसँगै तीव्र गतिमा निर्वाचनको चर्चा तपाईँले सुन्दै हुनुहुन्छ। तपाईँले वडा अध्यक्षको उठाउने, गाउँपालिका गाउँ नगर प्रमुखको उठाउने भनेर तपाईँलाई पनि अब उम्मेदवारी खोज्ने को आफ्नो पक्षको राख्नेमा हैरानी छ होला। त्यो सँगसँगै के विद्यमान समस्याको पनि त अब हल गर्नै पर्छ। तपाईँ बर्दियाबाट प्रतिनिधित्व गर्नुहुन्छ, अब त्यहाँ पनि केही समस्या हुनसक्छ भने पछाडि अब असन्तुष्ट पक्षलाई समेटेर स्थानीय तहको निर्वाचनमा गइयो भने अझै धेरै सुगन्ध हुन सक्थ्यो, अझै धेरै 100% एउटा माहौल बन्न सक्थ्यो। त्यसको लागि प्रमुख प्रतिपक्ष एमालेको भूमिका पनि हुनुपर्थ्यो, त्यति हुन सकेको छैन भनेर पनि टिप्पणी र आलोचना भएको सुनिन्छ। तपाईँलाई के लाग्छ?
अब यहाँले भने जस्तै सबै पक्षले संविधानमा भाग लियो भने सबभन्दा राम्रो हुने कुरा जायज हो। हामी पनि चाहन्छौँ कि सबै राजनीतिक पार्टीहरू चुनावमा भाग लिउन्, धेरैभन्दा धेरै यो शान्तिपूर्ण तरिकाले सम्पन्न होस्, धेरै जनताको सहभागिता होस् भन्ने हाम्रो चाहना छ। त्यसकारण चाहिँ हामी सबै पार्टीहरूलाई आग्रह गरिरहेछौँ, सबै पार्टी आफ्ना मुद्दाहरू लिएर, पार्टीका आफ्ना आफ्ना मुद्दाहरू छन्। हाम्रा पनि संविधान बनाउँदा हाम्रो पार्टीसित केही असहमति हाम्रो पनि होलान्, किनभने संविधान आफैमा सम्झौताको दस्तावेज हो। त्यसो भएको हुनाले आफ्ना आफ्ना पार्टीका मुद्दा होलान्, तर पनि हामी साझा दस्तावेज संविधानलाई मानेका छौँ र संविधान बमोजिम हामी चुनाव गर्दैछौँ। त्यसो मेरो आग्रह त्यो छ। अब अर्को कुरा यहाँले कोट्याउन खोजेको धेरै कुराहरूलाई चाहिँ समाधान गरेर अगाडि बढ्दा राम्रो हुन्थ्यो, एमाले लचकता ल्याइदियो हुन्थ्यो भन्ने कुरा छ। हामी लचक नै छौँ, हामीले अहिले पनि भण्डारी मान्यज्यूले कुरा उठाउनु भएको थियो, पहिलो संविधान संशोधन हामीले गऱ्यौँ। त्यतिखेर नै हाम्रो कुरा के थियो भने यो माग गर्ने पक्ष समुदायको चाहिँ कुरालाई अगाडि सारेर यसलाई संशोधन गरौँ। त्यतिखेर पनि खास गरेर नेपाली कङ्ग्रेस माओवादी केन्द्रले होइन यो कुरा भइसकेपछि सम्बोधन हुन्छ भन्ने कुरा गर्नुभयो। र अहिले पनि प्रस्ताव सरकारले ल्याएको छ, 4 बुँदे संशोधन प्रस्ताव ल्याएको छ र हामीले प्रश्न गरिरहेको छौँ, हामीलाई मात्रै होइन स्वयं तराईमा मधेसमा केही मुद्दा उठाएर, केही जनताका सरोकारका विषयहरू उठाएर जे माग जुन जुन पार्टी समुदायले गर्नुभएको छ उहाँहरूले नै यसलाई अस्वीकार गर्नुभएको छ। उहाँहरूले के भन्नुहुन्छ भने अहिले पनि मानवजीले भन्नुभएको छ कि यो परिमार्जनसहित के हो त परिमार्जन? यो त परिमार्जन त सरकारसित छलफल हुन पर्यो अनि माग गर्ने पक्षले लाई स्वीकार हुने कुराहरू आयो भने हामी त्यसमा छलफल गर्न तयार छौँ। अहिले जे जबरजस्ती ल्याइएको छ संविधान संशोधन, त्यो कुरा त सरकारले ल्याएको छ, प्रतिपक्षले मानेको मात्रै होइन, नमानेको मात्रै होइन कि
दुई नम्बर प्रदेशमा समस्या छ भन्ने कुरा त तपाईँहरूको मेची महाकाली अभियानमा सप्तरीमा भएको घटनाले पनि त पुष्टि गर्यो।
होइन।
त्यसबाट पनि नेकपा एमाले केही न केही त त्यहाँको सन्देशलाई त ग्रहण गर्नु पर्यो।
समस्या होइन, त्यो समस्या खडा गरियो, म धेरै आरोप लगाउन चाहन्न। त्यहाँ लाखौँ जनताहरूको चाहिँ बिचमा कार्यक्रम सम्पन्न भएको छ, त्यहाँ समस्या पार्न प्रयास गरियो। लोकतन्त्रमा विश्वास गर्ने सबै पार्टीहरूले आफ्ना विचारहरू राख्ने वातावरण बनाउनु पर्थ्यो, त्यो बनाउन सकिएन, दुर्भाग्यपूर्ण। हामी शान्तिपूर्ण चाहँदा चाहँदै पनि त्यो घटना घट्यो, त्यो नघट्नु पर्थ्यो। तर के हुन्छ भन्नुहुन्छ भने समस्या खडा गर्न त केही गर्न सकिन्छ। अब घरमा आगो लाउन दुई चारजना मान्छेले पनि लगाउन सकिन्छ, त्यसलाई शान्तिपूर्ण तरिकाले आफ्ना कुराहरू राख्ने वातावरण हुँदाहुँदै पनि लाठा भाला आदि लिएर गर्ने कुराले पनि थोरै समूहले पनि केही समस्या खडा हुन सक्छ, त्यतापट्टि नजाउँ। तर मलाई के
त्यो नकारात्मक पाटो भन्दा पनि त्यहाँका जनतामा केही जनताका केही असन्तुष्टि चाहिँ छ भनेर हामी आत्मसात गर्न सक्दैनौँ।
होइन, केही अब केही जनताभन्दा पनि केही राजनीतिक पार्टीका भन्छु मैले, जनताको भन्दा पनि केही राजनीतिक पार्टी आफूलाई
जनताको चाहिँ होइन, कि राजनीतिक पार्टी भन्दा तपाईँले सङ्केत गरेको मधेसी मोर्चाका नेताले गरेको मधेसका जनतालाई देखाएर गरेको राजनीति मात्रै हो भन्नुहुन्छ तपाईँहरू त।
मोर्चा जो नामै अरू चाहिँ केही मधेसी मोर्चाको नामबाट गर्ने पार्टीहरूले एउटा समस्या, एउटा मुद्दा उठाउनु भएको छ, त्यहाँको ती मुद्दाहरू उठाउनु भएको छ। अब त्यो पनि ठिक छ, के हो त वास्तविकता के हो, त्यसलाई हामीले चाहिँ समाधान गर्ने कुरामा हामी त्यसमा चाहिँ तयार छौँ छलफल गर्न।
साजु के हो तपाईँहरूको माग? तपाईँहरू आफ्नो राजनीति स्वार्थलाई तपाईँहरूले जोगाउन खोज्या हो कि जनताको साँच्चै मागलाई सम्बोधन गर्नको लागि यो माग उठाउनु भएको हो?
होइन, अब यसमा जसरी मान्यज्यूले भन्नुभयो कि दुई चारजना नेता छ, जब दुई चारजना नेता छ भने मधेसमा त्यत्रो 6 महिनाको बन्दी हाइवे केन्द्रित आन्दोलन भयो, सरकारलाई असहयोग आन्दोलन भयो, त्यसमा त्यत्रो जनता सहभागी भएको थियो, सयौँ शहीद भयो, हजारौँ घाइते भयो, त्यसमा जनता छैन भने नेताले मात्रै त गर्न सकिँदैन। त्यसमा एमाले काङ्ग्रेसका जनता, नेता, स्थानीय लेभलका नेताहरू पनि, जिल्ला लेभलका नेताहरू पनि सहभागी कतिपय भएका थिए। पछि आएर पार्टीले हुक जारी गरेपछि तपाईँले देख्नु भएको थियो सांसदहरू पनि सहभागी भएका हुन् त्यो आन्दोलनमा, त्यो आमसभामा, मधेसको आन्दोलनको आमसभामा सांसदहरू पनि सहभागी भएका हुन्। अब त्यस्तो छ। अनि अहिले जुन भर्खरै सप्तरीको घटना भएको छ, 5 जना त्यहाँ मारिएको छ, कति घाइते भएको छ, मर्ने अवस्थामा अहिले पनि छ
तपाईँहरू पनि त तपाईँहरू लोकतान्त्रिक प्रतिस्पर्धालाई स्वीकार्नुहुन्छ होइन?
त्यहाँ। अब स्वीकार छु, हामी त स्वीकारेकै हो, तर पनि
बहुदलीय प्रतिस्पर्धालाई पनि स्वीकार हुन्छ। एउटा दल जो व्यवस्थापिका संसदमा दोस्रो ठुलो दल छ, त्यो दलले आफ्नो यहीँभित्र अरू कहीँ होइन, म तराईको एक ठाउँमा गएर सभा गर्छु र मेरो विचार राख्छु, मन पर्छ जनताहरू बस्छन्, पर्दैन फर्केर जान्छन्।
हो
अनि त्यहाँ तपाईँहरूको अवरोध किन? भोलि तपाईँहरूको पकड नभएको ठाउँमा तपाईँहरूले गएर सभा गरेर अर्को पक्षले बिथोलिदियो भने तपाईँहरूले त्यो मान्य हुन्छ, तपाईँलाई त्यो स्वीकार्य हुन्छ।
त्यो गर्न पाउँछ, त्यो पनि भएको हो, त्यो भएको छ।
अनि
अहिले यो नयाँ भएको मधेसी मोर्चाले मात्रै गरे हो त्यो छैन, त्यो गर्न सकिन्छ।
विचारले जनतालाई
आफ्नो जुन मधेसी मोर्चाको कार्यक्रम तय भएको थियो, हामीले बिथोल्ने कार्यक्रम जसरी एमालेका शीर्ष नेताहरूले बोल्ने मधेसको विरुद्धमा, मधेसी जनताको व्यक्तिगत मधेसी जनतालाई किटान गरेर धोती भन्ने, मर्सिया भन्ने, माखे भन्ने यस्तो शब्द भनेर मधेसको जनतालाई चिराउने जसरी गरेको छ, त्यो चाहिँ म एमालेका नेताहरूले त्यो कारणै हो, त्यहाँको
एमालेका नेताहरूले हो ढकालज्यू तपाईँले त्यही भन्नुभएको छ।
होइन, यो एकदम
परिस्थिति जुन उत्पन्न भएको हो त्यो मेन कारणै त्यही हो।
अनि हामीले भनेका कुराहरू त सार्वजनिक छन्, रेकर्डेड छन्, होइन? यसमा झुटा गर्नुपर्ने कुनै कारण छैन।
कालो भन्ने।
हामी मधेसी जनताप्रति, त्यहाँको समस्याप्रति, त्यहाँको उत्पीडनप्रति विगतदेखि नेकपा एमाले सङ्घर्ष गर्दै आएको छ। त्यहाँ कुनै पार्टी, अहिलेका पार्टीहरू चाहिँ मधेसको भन्ने पार्टीहरू नजन्मिँदै त्यहाँ एमाले जन्मेको हो, त्यहाँको मुद्दा एमाले उठाएको हो। त्यस कारण नेपाली जनता, मधेसी जनताको बिचमा मनमा एमाले स्थापित छ।
मोर्चामा भएका अहिलेका नेताहरू पनि एमालेबाटै गएका हुन् भन्नुहोस् न।
तर त्यो कति गएका होलान्, तर आफ्नो आफ्नो विचार हो।
उहाँको पार्टी अध्यक्ष उपेन्द्र यादवै तपाईँकै पार्टीबाट जानुभएको।
धेरै पार्टीका साथीहरू जानुभएको छ, तर यो चाहिँ गलत कुरा हो कि हामीले कुनै पनि राजनीतिक पार्टीले, एमाले जस्तो जिम्मेवार पार्टीले कुनै भेगको जनतालाई अपमान गर्ने, त्यो चाहिँ अपमानित गर्ने शब्द प्रयोग गर्ने यो कदापि हुन सक्दैन, भएको छैन। यो यहाँहरूलाई विश्वास दिलाउँछु।
एकपटक तपाईँको अध्यक्ष केपी शर्मा ओलीले चाहिँ खाली ठाउँ सबै युपी बिहार त्यतातिर जानु भनेर भन्नुभयो। अलि त्यो चाहिँ व्यङ्ग्यात्मक तरिकाले मधेसी मोर्चालाई भन्दाखेरि मधेसका जनतालाई चोट पर्यो पनि भनिएको छ।
अनि जनतालाई परेन। अब बिहारमा गएकोलाई लालु यादवको घर कुर्सीमा बाहिर बरन्डामा बसेको कुरा सबैले देख्नु भएको छ। अब बिहारमा गएका साथीहरूलाई बिहारमा जानुभयो भन्ने प्रसङ्गमा भन्नुभएको हो, नेता विशेषलाई हो, जनतालाई होइन। त्यसो भए अब यहाँले देख्नु भएको छ बिहारमा एउटा बाहिर हाम्रो बर्दिया एक
त्यो कुरा चाहिँ तपाईँले मधेसका जनतालाई किन बुझाउन नसकेको?
नपहिले मधेसको जनतालाई बुझाउन एमाले सकेको छ। अहिले पनि म दावा गर्छु, एमाले हिजोको जो हैसियत छ त्योभन्दा राम्रो हैसियतमा मधेसमा छ। जनताले शान्तिपूर्ण तरिकाले बिना डर धाक मतदान केन्द्रसम्म पुगेर मतदान गर्न पाउनुपर्छ। यदि एमाले जनताले मतदान गर्दैन, एमालेलाई विश्वास गर्दैन भने त्यो एमाले स्वीकार गर्न तयार छ।
तर त्यो सबै मतदानमा त जाउँ, मतदानमा जाउँ,
शाहज्यू, स्थानीय तहको निर्वाचनमा जाउँ, तपाईँले भने जस्तै ढोल पिटेर एमालेलाई मधेसबाट धपाइन्छ भन्नुभएको छ तपाईँले पनि।
त्यो जनमतले हामीले स्वीकार गर्छौँ,
निर्वाचनमा जाउँ, चुनावको प्रतिस्पर्धा गरौँ, जनताले हिसाब किताब त्यही बाकसमै गरिदिइहाल्छन्।
चुनावबाट गर्छन्। हाम्रो भनाइ पनि त्यही हो।
हाम्रो त अब चुनावबाट मधेसी मोर्चा भागेको हो त्यो होइन, चुनाव हामीलाई पनि चाहिएको छ।
अनि भाग्नु भएको छैन, तपाईँले पनि निर्वाचन आयोगमा दल दर्ता गर्नु भएको छ।
हामीले चाहिँ निर्वाचन हुनुपर्छ, जनताको विकास हुनुपर्छ, आर्थिक निर्वाचन भएपछि जननिर्वाचित सरकार त्यहाँ स्थानीय लेभलमा हुनुपर्छ भनेर हाम्रो पनि चाहना हो, मोर्चाको पनि ठहर हो। तर जसरी जुन यो राष्ट्रिय मुद्दा छ, सरकारसँग हाम्रो लडाइँ छ, जसरी राष्ट्रिय मुद्दा छ सरकारले जुन पटक पटक
नेकपा एमाले त तपाईँसँग मुद्दा नै छैन भन्छ, के छ ल भन्नुहोस् त मुद्दा? अहिले पनि उहाँले ढकालजीले सोध्दै हुन्थ्यो, मधेसी मोर्चासँग मधेसको लागि के मुद्दा छ, त्योभन्दा धेरै मुद्दा त हामीले बोकेर हिँडिरहेको छौँ भन्नुहुन्छ उहाँहरू त।
मुद्दै छैन। अब त्यही त अब त्यस्तो चाहिँ अब सुतेको मान्छेलाई जगाउन सकिन्छ, तर जागेको मान्छेलाई बिजाउन सक्दैन। ऊ सबै कुरा थाहा पाइराखेका हुन्छ, उसलाई जति जगायो त्यति चाहिँ बहाना गरेर सुत्न खोज्छ।
उहाँले अर्को एउटा सवाल पनि जोड्नु, मधेसी मोर्चाले नै नस्वीकारेको संविधान संशोधन किन आवश्यक पर्यो भन्दै हुनुहुन्थ्यो, त्यो पनि त यथार्थमा त्यही हो, तपाईँले स्वीकार्नुहुन्न सबै कुरा।
अब त्यो सरकारले ल्याएको छ। वास्तवमा भन्नुहुन्छ भने अहिले जुन संशोधन प्रस्ताव आएको छ त्यो मधेसी मोर्चाको माग होइन, त्यसमा समेटिएको होइन। एउटा दुईटा पोइन्ट छ, तर त्यो जुन माग मधेसी मोर्चाको हो त्यो आएको छैन। त्यही भएर हामीले परिमार्जन सहितको
मधेसी मोर्चाको साइज पनि तपाईँले हेर्नु भएको छ, साइज अनुसारको माग खोज्नु पर्ने होइन र?
साइज भन्नुभएको छ, साइजको कुरा गर्नुहुन्छ भने त अब साइजले सबै कुरा हुँदैन। यहाँ संविधानको कुरा छ सुनिलजी, संविधानको कुरा तपाईँले जनताको जनभावनालाई पनि बुझ्नुपर्छ।
तपाईँले भन्नुभयो कि अघि
जहाँ मधेसमा आधी जनसङ्ख्या छ, आधी जनसङ्ख्या भएको ठाउँको प्रतिनिधित्व गरेर आएछ मधेसी दल,
आधी जनसङ्ख्या छ, प्रतिनिधित्व काङ्ग्रेस एमाले माओवादीकै छ।
त्यो कसरी चुनाव भएको छ, यो दोस्रो संविधान सभाको चुनाव कसरी भएको छ त्यो सबैलाई जाहिर छ, भन्नु पर्दैन।
पहिलो संविधान सभाको निर्वाचनमा तपाईँलाई पनि साथ दिएको, तपाईँले मुद्दा छोड्नुभयो, जनताले पनि छोडे भन्छन्।
मुद्दा छोडेकै होइन, मुद्दा त कहाँ छोडेको। अब त्यही कारणले त्यो राम्रो संविधान बनाएको थियो, पहिलो संविधान सभामा जसरी बनेको थियो,
त्यही मतलाई भजाएर तपाईँहरूका नेताहरू बारम्बार सत्तामा पुगे, जनताको लागि केही पनि गरेनन्।
कहाँ गरेको छैन, सबै कुरा गरेको।
तपाईँको पार्टी अध्यक्ष कतिपटक मन्त्री हुनुभयो।
तर संविधान जारी, त्यो संविधान जसरी पहिलो संविधान सभाको संविधान सभासदहरूले बनाएको छ त्यो संविधान जारी भइदिएको भए आज यस्तो अवस्था आउनै थिएन। त्यही भएर त्यो संविधान सभालाई मृत्युवरण गरेर नेताहरू चाहिँ लुक्नु भयो, संविधानै सभामा प्रवेशै गर्नु भएन।
त्यो त तपाईँ त्यो सरकार त्यो पहिलो संविधान सभालाई मृत्युवरण पुर्याउने सरकारको नेतृत्व तपाईँहरूको नेतृत्व बाबुराम भट्टराईको भए पनि तपाईँहरू सरकारमा सहभागी हुनुहुन्थ्यो, तपाईँहरूले पनि जिम्मेवारी त वहन गर्नु पर्यो नि।
त्यति थियो, तर सभामुख पनि आउनु भएन, अब सरकार पनि आउनु भएन। शीर्ष नेता सबैको, ठुलो दलको सबैको ऊ छ।
उपसभामुख त त्यही पार्टीले नेतृत्व गरेको सरकारकै हुनुहुन्थ्यो।
अहिले सरकार एमाले सरकार छैन भने, उहाँको जिम्मेवारी छैन भने छैन नि, उहाँ पनि एउटा राष्ट्रिय राजनीति गर्नुहुन्छ।
खैर म तपाईँसँग आउँछु। भण्डारीज्यू, काङ्ग्रेस चाहिँ के हेरेरै बस्ने हो यो देशमा? पहिलो व्यवस्थापिका संसदको पहिलो दल, यो देशका आफूहरूलाई तपाईँ दाबी गर्नुहुन्छ हाम्रो प्रयासमा संविधान आयो, हाम्रो प्रयासमा संविधान सभा भयो, शान्ति प्रक्रिया टुङ्ग्यो, यावत सबै उपलब्धि चाहिँ लिने, अनि यस्तो देशलाई समस्या परेको बेलामा चाहिँ
होइन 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 होइन, काङ्ग्रेसले टुलटुल हेरेर बसेकै छैन।
के गरिरहेछ काङ्ग्रेसले?
मधेसीहरूका समस्यालाई समाधान गर्नको लागि र फेरि अब केपी शर्मा ओलीको सरकारलाई चाहिँ नि बाहिर बनाएर अहिले नेपाली काङ्ग्रेस सहितको सरकार प्रचण्डको नेतृत्वमा, प्रधानमन्त्री नेतृत्वमा काङ्ग्रेसको सहयोगमा सरकार बनेको छ, होइन, बनेको छ।
मधेसी यही असन्तुष्टलाई नै सम्बोधन गर्न केपी शर्मा ओलीलाई सिंहदरबारबाट बाहिर पठाएर तपाईँको पार्टी सभापतिले पुष्पकमल दाहाललाई सिंहदरबार लगे होइन?
सुन्नु, होइन होइन, बनेको छ, होइन, सुन्नुहोस् न, त्यही चाहिँ नि असन्तुष्ट कुराहरूलाई चाहिँ नि सन्तुष्ट चाहिँ नि गराउनको लागि नै नेपाली सरकारको सहयोगमा अहिले वर्तमान सरकार छ र सत्तामा चाहिँ नि बसेको सरकार पार्टी आन्दोलन गर्न जान पनि भएन, देशैभरि दौरा लगाउन पनि जान भएन। उसले त शान्ति व्यवस्था सुनिश्चितता कायम गर्ने, संविधानलाई चाहिँ नि कार्यान्वयन गर्ने त भूमिका चाहिँ नि नेपाली काङ्ग्रेस र अहिले वर्तमान सरकारको हो।
कुनै पनि हालतमा वैशाख 31 गते निर्वाचन गराउने, पुष्पकमल दाहाललाई सिंहदरबारबाट पठाउने अनि शेरबहादुर देउवा सिंहदरबारमा प्रवेश गराउने।
होइन होइन, कुनै पनि हालतमा होइन, कुनै पनि हालतमा होइन। अब त निर्वाचन चाहिँ त हुनु पर्यो नि, गर्नु पर्यो नि। संविधान घोषणा गरिसकेर संविधानलाई कार्यान्वयन चाहिँ नगर्ने, यदि हामी संविधानलाई घोषणा मात्रै गर्ने र कार्यान्वयन नै नगर्ने हो भने यो संविधानको चाहिँ नि औचित्य के रहन्छ? केही रहँदैन नि। अहिले नेपाली काङ्ग्रेसले त गर्न खोजेको के हो भनेपछि संविधानलाई चाहिँ नि कार्यान्वयन गर्ने, असन्तुष्ट भएका चाहिँ नि दलहरूलाई सन्तुष्ट गराउने, केही जायज मागहरू सबैले चाहिँ नि पत्याउने खालका मागहरू पनि चाहिँ नि पूर्णे।
भन्ने बेला यही भन्ने, पहल कतै नगर्ने।
पहल किन भएको छैन? पहल त भएकै छ नि। अहिले सबैभन्दा असन्तुष्ट पक्ष भनेको मधेसी मोर्चा होइन। अब उहाँहरूलाई त बार बार हाम्रो चाहिँ शेरबहादुर नेपाली काङ्ग्रेसको सभापतिले बोलाउनु भएको छ, लौ सहमतिमा आउनु पर्यो, यो चाहिँ गर्नु पर्यो भनेर चारवटा जुन बुँदा आएका छन् नि अहिले संविधान संशोधन भन्ने कुरा, त्यो त चाहिँ नेपाली काङ्ग्रेसकै पहलबाट त भएको हो नि त। संविधान घोषणा पनि, संविधान अन्तर्गतको निर्वाचन घोषणा पनि शेरबहादुरजीले अब गर्नु पर्यो, अब यो चाहिँ लटपट गरेर हुँदैन भनेर यो घोषणा भएको छ।
तपाईँले चारवटा विषयका प्रसङ्ग उठाउनु भयो।
यो एउटा कुरामा भन्छु होइन, जस्तो अब संविधान अन्तर्गत संविधान कार्यान्वयन गर्नको लागि त निर्वाचन त अपरिहार्य हो नि त, हो कि होइन? ल भन्नुहोस् त। अब हामी लगायत सबैले संविधान अन्तर्गतको संविधान सभाको यो चाहिँ नि संविधान कार्यान्वयन गर्नु पर्यो भन्ने कुरामा त हामी छौँ नि। जस्तो धेरै कुराहरू पनि अब संविधान कार्यान्वयन अगाडि बढिराखेको छ होइन, उच्च अदालतका कुराहरू चाहिँ पनि भइराखेका छन्, यो कानुनहरू पनि पास भइराखेको छ होइन, स्थानीय निकाय सम्बन्धी कानुनहरू त धेरै पास भए नि त, पास भए। अब निर्वाचनको कुराहरू पनि चाहिँ नि
तर महत्त्वपूर्ण सजिलो सजिलो काम चाहिँ भइरहेछन्, जटिल जटिल कामहरू चाहिँ थाँती छन्। अब सङ्घीयताको कुरा खोइ टुङ्गेको, सीमा हेरफेरका कुरा अहिले पनि जटिल छ।
होइन, त्यसको लागि त चाहिँ नि एउटा सीमाङ्कन स्थानीय
अब प्रदेशको विषय उस्तै छ।
निकाय सीमाङ्कन आयोग त भयो नि त, त्यसैले गरे भने अनुसारको सीमाङ्कन त भयो नि होइन, भएको छैन त्यो भन। त्यही आधारमा त अहिले चुनाव हुन लागेको छ, त्यसले गर्दाखेरि कहाँनिर भएको छैन, भएकै छ। तर के छ भनेपछि
साझो सबै कुरा त भएकै रहेछ त, अनि सबै काम भइरहेछन्।
होइन,
तपाईँहरूलाई चाहिँ अनि अब तपाईँहरू पनि अब मागको विषयमा तपाईँहरूले पनि स्पष्ट भन्न सक्नु भएको छैन।
गति त लिएकै छ।
संविधान संशोधन चाहिएको छ, सरकारले प्रस्तुत गर्यो, संशोधनमाथि पनि संशोधन भन्नुहुन्छ, त्यसमाथिको संशोधन के तपाईँहरूलाई पनि थाहा छैन। के ल भन्नुहोस् त प्रष्टसँग, जनताले त बुझेका छैन नि त।
प्रष्टसँग भन्दाखेरि सबभन्दा
ओ तपाईँसँगै हुनुभएको माननीयलाई दुवै पक्ष तपाईँको दायाँ बायाँ भएका माननीयलाई थाहा रहन्छ।
थाहा छैन भने अब उहाँहरूलाई अब के भन्नु।
संशोधनमाथिको संशोधन के हो तपाईँले चाहेको?
मलाई संशोधनमाथि सबभन्दा सुनिजे, अब जसरी संविधान जारी भयो त्यति बेला संविधान जारी हुने कुरा भइरहेको थियो, त्योभन्दा अगाडि नै जसरी मधेसी मोर्चाले आन्दोलनमा गयो, 2-3 महिना भइसकेको थियो आन्दोलनमा गएको, कतिजना 30-35 जना मान्छे शहादत प्राप्त पनि गरिसकेका थियो संविधान जारी हुने बेलामा भयो।
आन्दोलन पनि भयो, तपाईँहरूले नाकाबन्दीसम्म पनि पुर्याउनु भयो, फेरि तपाईँहरूको आन्दोलनलाई जनताले साथ छोडे, तपाईँहरू टुँडिखेलसम्म आइपुग्नु भयो, धरामा पुग्नुभयो।
तर मेन कुरा तपाईँको जसरी पहिलो सुन्नुहोस् न, एक छिन मलाई बोल्न दिनुहोस्। जसरी पहिलो संविधान सभाले काम गरेको सीमाङ्कनको बारेमा खास गरेर म मधेसकै कुरा गर्छु, मधेसकै प्रान्तको कुरा गर्छु। मधेसमा दुईटा प्रान्त बनायो ल्यायो, त्यसमा चाहिँ राज्य पुनर्संरचना समितिले पनि मधेसमा दुईटा प्रदेश ल्याएको छ। त्यसपछि विज्ञ सम्मिलित टोली एउटा आयोग गठन भयो, उसले पनि मधेसमा दुई प्रदेशको अवधारणा ल्याएको छ। त्यो मेन माग चाहिँ हाम्रो मधेसी मोर्चाको त्यही हो। जुन यो दोस्रो संविधान सभाको चुनावको लागि सहमति भयो, हामी आन्दोलनमा त्यति बेला पनि मोर्चा थियो, 16 बुँदे सहमति भयो। त्यसमा चाहिँ पहिलो संविधान सभाले गरेको कामको ओनरसिप लिने भनेर सहमति पनि भएको छ। त्यसमा एउटा पनि पहिलो संविधान सभाले गरेको कामको ओनरसिप लिएको छैन।
त्यसमा अब जस्तै 10 प्रदेशको कुरा छ, अब यो
सबै काम पहिलो संविधान सभाको निर्वाचनको लिने भएदेखि दोस्रो संविधान सभाको निर्वाचन त्यत्रो अरबौं खर्च गरेर किन हामीले
काम गरेकै छैन यो सभासदले। खोइ त म पनि अहिले वर्तमान पहिला पनि काम गरेको संविधान सभाको र अहिले पनि यो संविधान सभामा पनि थिएँ, तर कतिको काम भएको छ यो सभासदले, यसपालिको सभासदले कतिको काम गरेको छ? जे काम गरेको थियो पहिला संविधान सभामा भएको थियो, तर यसपालि त केही कामै भएको छैन। नेताहरूले आफ्नो तिनवटा पार्टीको नेताहरूले आफै ल्याउनु भयो।
तपाईँले थाहा नपाएर होला, शीर्ष नेताले त सिंहदरबारमा बसेर काम गरेकै थिए नि।
हामीले त्यही त जनताले त काम, सभासदले त काम गरेको छैन। जनताको भावना जसरी पहिलो संविधान सभाको ड्राफ्टमा आएको थियो,
तपाईँको पार्टी अध्यक्षलाई थाहा थियो होला, तपाईँलाई थाहा नभए पनि।
मेरो पार्टी अध्यक्षलाई थाहा भएर त आन्दोलनमा जानुभयो हो, उहाँलाई थाहा थियो, त्यही भएर त आन्दोलनमा जानु भएको छ, उहाँले स्वीकार गर्नु भएको छैन। त्यसकारण जुन भन्नुहुन्छ मेन सीमाङ्कनको कुरा छ, हाम्रो सीमाङ्कन, समानुपातिक समावेशिताको कुरा, जसरी जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको सवाल, यो कुराहरूमा नागरिकताकै कुरा छ भने अन्तरिम संविधानमा कुनै यो शर्त राखेर त दिएको थिएन।
आधारमा प्रतिनिधित्वको सवाल।
निशर्त जसरी अन्तरिम संविधानमा नागरिकताको कुरा थियो, अधिकार थियो, त्यो खाइ पाएको अधिकार अहिले जसरी कटौती गरेको छ त्यो हुनु हुँदैन। पहिलादेखि नै अधिकार उपयोग गरेको छ भने त्यो हुनुपर्छ भन्ने त्यति कुरा छ। अब यति कुरालाई थाहै छैन अहिलेसम्म हाम्रा नेताहरूले भन्नुहुन्छ।
ढकालज्यू, सबै कुरा प्रश्न रहेछ त नि। अन्तरिम संविधानमा लेखिएका विषयहरू नयाँ संविधानमा राखिदिएको भए त यो समस्या पुरै हल हुने रहेछ। अन्तरिम संविधानमा आज तपाईँहरूले स्वीकार्ने, अहिले आएर फेरि किन अस्वीकार्ने?
अब अन्तरिम संविधान त अन्तरिम कालकै लागि बनाइयो, त्यसपछि अब होइन
एकचोटिको लागि चाहिँ हुने अनि अर्कोचोटिलाई चाहिँ नहुने हुन्छ त। अन्तरिम संविधानमा दिने अधिकार अनि नयाँ संविधानमा नदिने भएर त्यो अन्तरिम संविधानको आवश्यकता किन थियो?
अन्तरिम संविधानमा ठिक छ, मान्यज्यूले भने जस्तै अन्तरिम संविधानमा दिएको अधिकार कटौती गरेकै छैन। जस्तै एउटा नागरिकताको सवालमा भन्छु मैले, नागरिकता सवालमा बाहिर हल्ला सुनिएको छ, प्रस्ताव त आएको छैन। अन्तरिम संविधानमा अङ्गीकृत नागरिकताले मुलुकको प्रमुख पदहरू पाउनु हुँदैन भनेर निषेध गरिएको थिएन, उल्लेख गरेको थिएन। पाउने तरिका एउटै हो, वैवाहिक अङ्गीकृत नागरिकता पाउने व्यवस्था हिजो र अहिलेकोमा कुनै फरक छैन, पाइरहेकै छन् सबैले। हिजो निषेध गरिएका नगरिएका कुराहरू अहिले निषेध गरियो भन्ने कुरा त्यही हो कि नेपालमा अङ्गीकृत नागरिकताले राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, प्रधान न्यायाधीश र मुख्यमन्त्री पाउने कुरालाई निषेध गरेको छ। यो संसारभरि हो।
त्यो त उहाँले पनि माग्नु भएको छैन नि, तपाईँले माग्नु भएको छ?
हामीले होइन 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 त्यही हो, होइन किटान उहाँले अप्रत्यक्ष रूपमा त्यही भन्नुभएको छ, अप्रत्यक्ष रूपमा
छैन छैन, हाम्रो माग त्यस्तो किटान होइन। अब अन्तरिम संविधानमा जो छ त्यसरी निशर्त दिने, बनाउने नबनाउने त पछिको कुरा छ। किन बनाउने?
त्यही हो कुरा। अहिले पनि मसित यहाँ छ संविधान, संशोधन पनि छ।
अब हामीलाई दिनै पर्छ राष्ट्रपति भने हामीले भनेको छैनौँ।
हिजोभन्दा अहिले नागरिकता पाउने कुरा अझै सहज छ, तर उहाँहरूले माग नराखे पनि कुरा त त्यही पनि आयो। हिजो अन्तरिम संविधानमा
तपाईँहरूको त्यो माग हो कि होइन गठबन्धनको?
गठबन्धन त्यही अन्तरिम संविधानमा भएको व्यवस्था जस्तै भनेको छ, अरू केही त राष्ट्रपति हुनुपर्छ, प्रधान सेनापति हुनुपर्छ, न्यायाधीश हुनुपर्छ, त्यो छैन।
होइन, अन्तरिम संविधानको व्यवस्थै अनुसार छ। अन्तरिम संविधानमा त्यसलाई प्रमुख 6 पदमा चाहिँ अङ्गीकृत नागरिकताले प्राप्त गर्ने पदको चाहिँ निषेध गरिएको थिएन, किनभने त्यो अन्तरिम संविधान थियो, काम चलाउ संविधान थियो। सबै कुरा त संविधान सभाले फैसला गर्ने हो होइन। त्यसकारण संविधान सभाको निर्वाचन भयो। निर्वाचन पहिलो संविधान सभाले
अलिकति के अनौठो भन्दाखेरि अन्तरिम संविधानमा चाहिँ अधिकार धेरै दिने अनि झन् नयाँ संविधानमा चाहिँ कटौती गर्ने भने पछाडि चाहिँ त्यहाँ कहाँनिर खेल हो?
होइन, अधिकारको कुरा होइन त्यो, होइन अधिकारको कुरै होइन। यति मात्रै छ कि मैले आशय बुझेको अन्तरिम संविधानमा दिएको अधिकार भनेको अङ्गीकृत नागरिकताले प्रमुख पदहरू पाउनुपर्छ भन्ने कुरा सायद माग गर्ने पक्षको होला होइन। तर अहिले चाहिँ
तपाईँहरूको माग त्यही नै हो।
होइन, हाम्रो त्यो हुँदै होइन। हामीले त त्यही भनेको छौँ, अन्तरिम संविधानमा दिने
होइन भन्नु पऱ्यो नि उहाँहरूले कुन कुन बुँदालाई काटिएको छ। मैले सम्झना त त्यही छ, त्यही एउटा बुँदालाई निषेध गरिएको छ। मन्त्री हुने अधिकार छ, सांसद हुने अधिकार छ, सबै अधिकार दिएकै छ अङ्गीकृतलाई होइन।
अनि तपाईँहरूले नमागेकै विषय रहेछ त।
होइन। नयाँ नेपालको कुरा गर्नुहुन्छ,
अनि
अनि अन्तरिम संविधान पनि हेरौँ।
नयाँ नेपालको कुरा गर्नुहुन्छ भने नयाँ नेपालमा त अब भएको खाइ पाएको अधिकार, अब त्यसमा पनि अन्तरिम संविधानमा पनि बनाउनु पर्छ, बनाउनु हुँदैन भन्ने भनिएको त थिएन। अहिले पनि मधेसी मोर्चा बनाउनु पर्छ भन्ने पक्षमा त छैन, त्यो त ल्याएको छैन। तर निशर्त दिनुपर्छ, जसरी जुन अधिकार अन्तरिम संविधानमा थियो त्यो अधिकार त्यस्तै चाहिँ दिनुपर्छ भन्ने मधेसी मोर्चाको माग हो।
त्यो कुरा जनताको अगाडि राख्यो भने मधेसी मोर्चा त्यहाँको खास जो आदिवासी मधेसी जनता छन् तिनीबाटै यो प्रतिवाद हुने, तीबाटै विरोध हुने भएको हुनाले मोर्चाका नेताहरूले राख्न सक्नु भएको छैन।
तर उहाँहरूको मनसाय चाहिँ राख्ने नै छ तपाईँहरूको भनाइ।
र अहिले पनि छलफल गर्न सक्छु। अन्तरिम संविधानमा भएको व्यवस्था नागरिकताको हकमा जस्ताको तस्तै छ। यही बुँदा मात्रैलाई कटौती गरेको छ कि अङ्गीकृत नागरिकताले प्रमुख 6 पदमा तिनले निर्वाचित हुन सक्ने छैनन्।
भाषामा
यो कुरा संविधानले निषेध गरेको हो, यो बाहेक अरू छैन।
त्यो पनि उहाँहरूले मागे, त्यो पनि हाम्रो माग छैन भनेर उहाँले भनिसक्नु भएको छ।
होइन, माग त त्यो भने त जनताले समाउँछ त्यहाँ त। हो, अङ्गीकृतलाई तिमी मुख्यमन्त्री बनाउन खोज्यौ भनेर त्यही पो जनताले समाइदिन्छ भन्न सक्नु भएको छैन। कुरा त्यति हो।
तपाईँहरूको हालत त्यही नै हो।
होइन, त्यो हामीले डराएको होइन, त्यो डर जनताबाट, जनताको त्यही जनताको अधिकारको लागि हामीले त्यो एजेन्डा मुद्दा बोकिरहेछौँ, हामीले वकालत गरिरहेछौँ, लडिरहेछौँ भने जनता त किन डराउने?
अङ्गीकृत नागरिकलाई उपल्लो तहमा पुर्याउने मुद्दा चाहिँ तपाईँहरूको होइन, होइन?
होइन, त्यो त हुनैपर्छ, राष्ट्रपति हुनैपर्छ, प्रधान न्यायाधीश हुनैपर्छ, त्यो हाम्रो होइन।
अनि समस्या कहाँ रहन्छ? समस्या यहाँ भन्छन् इगो पोलिटिक्स
समस्या यहाँनिर छ, शर्त राख्नु हो, शर्त राख्नु हुँदैन। जसरी अन्तरिम संविधानमा शर्त थिएन त्यसरी चाहिँ राख्नु हुँदैन।
हो, संशय त्यही नै हो एमालेको। यो घुमाउरो बाटोबाट छिराउने प्रयास हो। भोलि हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउने, अङ्गीकृत नागरिकलाई राष्ट्रपति उपराष्ट्रपति सबै पदमा लैजाने, यही नै हो घुमाउरो।
कहाँबाट अङ्कीकृत नागरिक कहाँबाट गर्छ राजनीति? नेपालमै गर्छ नि। नेपालीले बनाएन भने, त्यो ओहदामा उसलाई पुर्याएन भने कसरी पुगिन्छ?
तपाईँ पनि राजनीति गर्नुहुन्छ, तपाईँको भोलि बुहारीले पनि राजनीति गर्नुहुन्छ होला। तपाईँभन्दा अगाडि उहाँ यो मुलुकको राष्ट्रपति भइदिनु भयो भने मानौ, होइन मैले
मेरो बुहारी अङ्कीकृत नै हुन्छ भने के थाहा, नेपाली पनि हुनसक्छ।
मानौ मैले होइन, मैले तपाईँलाई एउटा उदाहरण प्रस्तुत गरेको हो।
एउटा उदाहरण उहाँले दिएको।
यदि भोलि त्यस्तो अवस्था आयो भने तपाईँलाई तपाईँको छोरालाई स्वीकार्य हुन्छ? अङ्गीकृत नागरिक तपाईँको बुहारी राष्ट्रपति हुनुभयो, तपाईँ त्यही राजनीति गर्नुहुन्छ, तपाईँको छोरा त्यही गर्नुहुन्छ, तर उहाँले हुन पाउनु भएन भने एउटा तपाईँ वंशजको आधारमा वंशजको नागरिक र अङ्गीकृत नागरिकमा अधिकारमा भोलि असन्तुष्टि भएर त्यहाँभित्र नै द्वन्द्व भयो भने त्यसको समस्याको हल कसले खोज्ने?
के स्वीकार?
भोलि समस्या जटिलता त्यसतर्फ पनि छ नि। तपाईँलाई अझै पनि थारू समुदायले तपाईँलाई चाहिँ
अब यस्तो हो, अब जसरी अब वैवाहिक अङ्कीकृत नागरिकताको कुरा गर्नुहुन्छ भने भोलि गएर ऊ अब त सबै त्याग गरेर आइसकेपछि यो देशको नागरिक हुन्छ, सारा उसको जीवन मरण हाम्रो देशमा हुन्छ भने भोलि गएर ऊ त्यस्तो योग्य भएछ भने, त्यस्तो लगानी गरेको छ भने आफ्नो
एकचोटि अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हेरौँ न। हामीले धेरै अधिकार दिँदाखेरि हामी तपाईँ हामीलाई नै भोलि यहाँका तपाईँ हामी जस्ता रैथानेलाई आयातितहरूले शासन गर्यो भने
यस्तो गर्नु पर्यो नेपालमा। बरु नेपाल सरकारले विदेशमा चाहिँ बिहा गर्न पाइँदैन,
अङ्गीकृतको तपाईँहरू तर्क त्यही नै छ।
त्यो ल्याउनु पर्छ, त्यस्तो बन्देज लगाउनु पर्छ, त्यो संविधानमा लेख्नुपर्छ, कोही पनि बाहिर गएर बिहा गरेर विदेशी केटी ल्याउन पाइँदैन या विदेशी ज्वाइँ ल्याउन पाउँदैन।
अनि त्यो त संविधानले छुट दिएको छ, त्यो त अब विश्वमा त्यो समय हरेक संविधानमा अहिले पनि अङ्गीकृत नागरिक नै हो।
होइन, विवाह र मन्त्री सांसद त हुनुभएको छैन, अहिले पनि मन्त्री हुनुभएको छ, सांसद हुनुभएको छ, के फरक परेको
अहिले पनि सीतादेवी
अहिले पनि 12 जना सांसद अङ्गीकृत नै हुनुभएको छ।
छ?
उहाँहरूकै पार्टीबाट सीतादेवी यादव शान्ति मन्त्री हुनुहुन्छ भनेपछि अधिकार त छ, तर भोलि त्यही अधिकार बढी हुँदाखेरि द्वन्द्व हुन्छ कि भन्ने चाहिँ चिन्ता।
तर एउटा कुरा म हेर्छु सुनिलजी, एउटा कुरा म देखिरहेको छु, यहाँ बसेको छु, अब काठमाडौँमा कुरा हुँदाखेरि हाम्रै सांसद मन्त्रीजीकै कुरा, नेताहरूकै कुरा कतिचोटि डिस्कसन भएको छ भने यस्तो आफ्नो अनुकूलता भयो भने सब ठिक छ, तर त्यही राजेन्द्र महतोको कुरा मसँग कतिजना नेताजीले भन्नुभएको छ, डिस्कसन गर्नुभएको छ, उहाँ चाहिँ विदेशी हो, अङ्कीकृत नागरिकता हो, उसको यति सम्पत्ति कमाएको छ, यस्तो घर बनाएको छ। त्यसरी चाहिँ जति बेला ऊ सरकारमा सँगसँगै थियो त्यति बेला उसको कुरा उठेन।
कुरा उठेन, पछि उठ्यो भने तपाईँहरूको चिन्ता।
अहिले यो मधेसको मुद्दा बढी केन्द्रित भयो, बढी हाइलाइट भयो, राष्ट्र मुद्दा बन्यो। सरकारलाई पनि अब आधी जनसङ्ख्या भएको ठाउँको आन्दोलन अलिकता भारी परिरहेछ। त्यस कारणले अब राजेन्द्र महतो धनी भयो, राजेन्द्र महतो अङ्कीकृत नागरिक भयो, विदेशी नागरिक भयो, यसरी चाहिँ मसँग व्यक्तिगत कतिजनाले कुरा राख्नु भएको छ। अब यस्तो सोच भयो भने यो त राम्रो होइन नि।
सोचाइमा चाहिँ ढकालज्यू सोचमा परिवर्तन गरौँ भनिरहेछ उहाँहरूको।
सोचलाई चेन्ज गर्नुपर्छ।
होइन, ठिक छ।
त्यसले पनि मानिसहरूलाई मनमा केही न केही ठेस चाहिँ पुग्न सक्छ।
होइन, सोचमा परिवर्तन गर्नुपर्छ।
यो देशको मधेसी नागरिक कति इमान्दार छ, कति राष्ट्रवादी छ, कहाँ कुन ठाउँमा सीमा मिचिएको छ, जहाँ जहाँ सीमा मिचिएको छ त्यहाँ त्यहाँ आफ्नो जानको आहुति दिएछ, लडाइँ गरेका छ, अलिकता तलमाथि हुन दिएको छैन। कुन मधेसीले चाहिँ त्यो शासन सत्ता चलाएर कुन मेची महाकाली गण्डकीलाई बेच्या छ, के देशलाई पछाडि गरेका छ, देशको उद्योग धन्दालाई धाराशाही गरेका छ, युवाहरूलाई विदेश पलायन गरेका छ, खाडी मुलुकमा मर्नलाई पठाएछ। त्यस्तो कुन मधेसीले सत्ता सम्हालेर गरे हो? जनजातिले गरे हो, दलितले गरे हो, थारूले गरे हो?
भण्डारीज्यू, उहाँको व्यङ्ग्यात्मक सवालको जवाफ तपाईँसँग के छ?
हजुर, अन्त म त के भन्छु भने मधेसमा बस्ने अङ्गीकृत नागरिकता या वंशजको नागरिकता होस्, उनीले छवटादेखि अब वंशजवालालाई त त्यो समस्यै छैन, अङ्गीकृतवालालाई छवटा पदमा चाहिने हुन नदिने अब भन्ने अहिलेको संविधानमा त्यो कुरा छ। तर के छ भने यो संसारको चाहिने जो पोलिटिक्स छ, राजनीतिक छ, प्रतिनिधित्व छ, त्यो चाहिँलाई पनि त हामीले हेर्नु पर्यो। अब हामीले कुरा गर्दाखेरि भारतकै सोनिया गान्धी भारतको प्रधानमन्त्री हुनेमा उनलाई हुन दिएन, मनमोहन सिंहलाई गराइयो। काङ्ग्रेसको चाहिने सभापति सोनिया गान्धी र त्यही दलको चाहिने प्रमुख नेता, संसदीय दलको नेता हुने, तर चाहिने उनी हुन त्यहाँको जनताले मानेन।
यस्तो के भण्डारीज्यू, उहाँहरू पनि यो हाम्रो माग होइन भन्नुहुन्छ।
नमानिसकेपछि भनौँ न, होइन होइन, उहाँहरूले त्यो होइन पनि भन्नुहुन्छ, घुमाएर हो पनि भने जस्तो कुरा उहाँको कुराबाट मैले बुझेँ, चाहिँ यहाँ साथीको कुराबाट मैले बुझेँ। तर के छ भने त्यहाँको जो चाहिँ नि नागरिक छ नि, वंशज या जन्मको आधारमा भएकालाई त त्यो कुरा भनेको छैन। नयाँ आउने नागरिकता अङ्गीकृत भनेको त चाहिँ नि 15 वर्ष 20 वर्ष बसेपछि पाउने जो चाहिँ नि नागरिकता हो या विवाह गरेर चाहिँ नि पाउने नागरिकता हो, त्यो कुरा हो। भनेपछि उहाँहरूको लागि यदि हामीले खामोस खान सके के चाहिँ बेफाइदा हुन्छ त देशको लागि? बेफाइदा त हुँदैन। उहाँ त पहिला कुनै देशको नागरिकता होला, त्यस पछाडि यो देशको नागरिकता हुन आयो भने छवटा पदमा मुख्य पदमा नहुने भन्ने मात्रै कुरा त हो।
पक्कै पनि तपाईँहरूको
त्यसैको लागि हामीले फलानको चिउरा चपाइराख्नु पर्ने भन्ने कुरा त केही छैन।
आशय प्रष्ट भयो। यो भाषामा पनि त्यति समस्या, तपाईँहरू हिन्दी भाषालाई राष्ट्रिय भाषा हुनुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्न होइन?
हाम्रो त्यस्तो छैन। हाम्रो चाहिँ
तर तपाईँहरूको मोर्चाभित्र चाहिँ केही दलका नेताहरू चाहिँ हुनुहुन्छ फेरि।
सम्पर्क भाषा चाहिँ अब छिमेकी राष्ट्र भएको बेटी रोटीको सम्बन्ध हाम्रो जसरी छिमेकी राष्ट्रसँग छ,
त्यो त सूचीकृत त नयाँ संविधानमा छँदैछ, त्यसमा चिन्ता गर्ने
छँदैछ नि भाषाको समस्या त प्रदेशमा चाहिँ नि जुन भाषा जुन ठाउँमा बढी बोलिन्छ त्यसलाई चाहिँ नि प्राथमिकता राख्ने भन्ने त त्यो संविधानमै छ,
त्यसलाई प्राथमिकतामा राख्ने भनेर नयाँ संविधानले सूचीकृत गरेकै छ।
त्योभन्दा सबभन्दा पहिला हाम्रो जुन सीमाङ्कनको कुरा छ, अब नागरिकताकै
गरेकै छ।
सीमाङ्कन अरू त
भाषाको अब यहाँको सरकारले पनि मैले देखाएको छु र यहाँका अब त्यस्तो मानसिकता भएको व्यक्तिहरूलाई पनि देखाएको छु, पढाइ गरेर खास गरेर डिस्कसन पनि हुन्छ भने त्यस्तै भरम पनि फैलाइएको छ नागरिकतामा बढी र हिन्दी भाषामा, दुईटा मुद्दामा। अरू जुन मेन मुद्दा छ मधेसी मोर्चाको त्यसलाई ओझलमा पार्ने, त्यसलाई दबाउने र यो भाषा र नागरिकतालाई हाइलाइट गरेको छ।
सीमाङ्कन र जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको सवालमा अब जनसङ्ख्याको आधारमा प्रतिनिधित्वमा त तपाईँहरूको कुनै त्यस्तो छैन होला। अब
होइन, त्यो त चाहिँ नि संविधानमै चाहिँ नि धारा तपाईँको चाहिँ नि यो धारा 82मा त त्यही कुरा लेखेको छ नि त। प्रत्येक जिल्लामा एउटा निर्वाचित सांसद र त्यसदेखि पछाडिको 90 वटा जो सङ्ख्या रहन्छ त्यसलाई चाहिँ नि जनसङ्ख्याको आधारमा चाहिँ नि
प्रतिनिधित्व
प्रतिनिधित्व गर्नुपर्छ भन्ने त संविधानमै संशोधन भइसकेको छ त्यो कुरा। अब
अलिकति समस्या भनेको सीमाको हेरफेर, उहाँहरूलाई भनेको प्रतिनिधित्वको सवाल र सीमाको हेरफेरमा अलिक बढी चिन्ता छ।
अब राष्ट्रिय सभाकै कुरा गर्दाखेरि राष्ट्रिय सभामा प्रत्येक
होइन
प्रतिनिधित्वको सवाल
प्रतिनिधित्वको सवाल बराबर दिएको छ, सबै राज्यबाट सबै प्रान्तबाट चाहिँ 6-6 जना दिएको छ। त्यो त भएन, आधी जनसङ्ख्या मधेसमा छ, त्यसलाई विचार गर्नु पऱ्यो कि परेन, त्यो कुरा पनि त्यहाँ छ।
त्यसमा पनि त अब छलफल हुनको लागि त एमाले पनि हामी उदार छौँ भनिसक्नु भएको छ, कङ्ग्रेसले पनि हामी उदार छौँ भनेर भनिसकेको छ।
त्यसमा पनि चाहिँ यो संशोधनमा त चाहिँ राष्ट्रिय सभाको बारेमा त संशोधनमा पनि त आएको छ त, आइसकेको छ नि त।
आएको छ। खैर, म एकैछिनको विश्रामपछि तपाईँहरूसँग अन्य विषय प्रसङ्ग फेरि छलफल गर्नेछु। हामीसँग अझै समय छ र हामी यी उठेका मुद्दाहरूलाई निर्कोल कसरी बनाउन सकिन्छ र एउटै टेबलमा बसेर निष्कर्ष निकाल्न, जुन हामीले आजको हाम्रो उद्देश्य छ निष्कर्ष सकारात्मक होस् भन्ने र यसको प्रेसर तपाईँहरूका नेतालाई परोस् भन्ने हाम्रो भनाइ आयो। एकैछिनको विश्रामपछि तपाईँसँग आउनेछु फेरि। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा हामी स्थानीय तहको निर्वाचन, संविधान संशोधन र समस्या कहाँनिर र यसको निकास कसरी निकाल्न सकिन्छ भन्ने विषयमा तीनजना तीन पार्टीका माननीय ज्यूलाई राखेर म छलफल गरेको छु। एकैछिनको विश्रामपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। गाउँ गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान छलफलको विषय रहेको छ स्थानीय तहको निर्वाचन। वैशाख 31 गतेको लागि सरकारले स्थानीय तहको निर्वाचनको मिति तय गरेसँगै संविधान संशोधनको विषयलाई के गर्ने भन्ने सवाल पनि उत्तिकै पेचिलो बनेर बसिरहेको छ र सहमतिमा सबै पक्षलाई समेटेर स्थानीय तहको निर्वाचनमा जानुपर्छ भन्ने मत पनि छ र यही बिचमा 744 जनप्रतिनिधिहरू चुनिन्छन् र 744 तहमा र 36,639 जनप्रतिनिधि चुनिन्छन् 744 स्थानीय तहमा र यसको लागि अब स्थानीय तहमा नै स्थानीय सरकार पुग्ने भएकोले एक किसिमको निर्वाचनको माहौल पनि बनिरहेको छ र निर्वाचनमा सबैतिर प्रमुख राजनीतिक दल र अन्य साना दलहरूलाई पनि निर्वाचनले छोपिसकेको छ। निर्वाचन आयोग पनि निर्वाचनको लागि तीव्र गतिमा लागिरहेको अवस्था छ। तर यही बीचमा संविधान संशोधनको मुद्दालाई कसरी टुङ्ग्याउने भन्ने सवाल चाहिँ जटिलताका साथ बसेको छ। यिनै विषयवस्तुलाई कसरी टुङ्ग्याउन सकिन्छ भनेर आज हामी छलफल गरिरहेका छौँ र सीमाङ्कन, नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचनको अवस्था, त्यहाँका जनता अहिले के भन्छन् र निर्वाचनको माहौल सँगसँगै त्यहाँका जनताको भनाइ के छ, कतिको निर्वाचन लागिरहेछ, यिनै विषयवस्तुमा केन्द्रित भएर आज हामी छलफल गरेका छौँ। छलफलमा तीनजना नेता सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता सांसद बुद्धिराम भण्डारी, त्यसैगरी नेकपा एमालेका सांसद नेता श्याम प्रसाद ढकाल र त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपालकी नेत्री उर्मिला देवी शाह सांसद पनि हुनुहुन्छ, उहाँ पनि तीनजना हुनुहुन्छ।
सांसद छोडिदिनु।
उहाँसँग आज म छलफल गरेको छु र पुनः यहाँलाई स्वागत छ।
धन्यवाद।
म ढकालज्यूबाट प्रारम्भ गर्छु। अब 744 अघि हामीले स्थानीय तहको संरचनाको बारेमा पनि छलफल गर्छु भनेका थियौँ। अब एकैछिन म यो जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र सीमा हेरफेरको विषयलाई टुङ्ग्याउँछु, त्यसपछि अन्य विषयमा जानेछु। यसलाई चाहिँ कसरी टुङ्ग्याउनु पर्छ? अब सीमा हेरफेरलाई थाँती राखेर पनि जान सकिन्छ भन्ने सवालहरू पनि उठिरहेका छन्। कम्तीमा त अब सहमति गर्नु पर्यो। अब हामीले 2074 माघ 7 गतेभन्दा उता गयौँ भने सुप्रिम कोर्टले भनिसकेका छ, त्यसभन्दा अगाडि तिमीहरू अब जान सक्दैनौ भने पछाडि अब केही न केही त निकास दिनु पर्यो। अब मुद्दा यिनै हुन्, यिनी 4-5वटा मुद्दा हुन्, उहाँले उठाएको विषय पनि यही नै हो। अब जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र सीमा हेरफेरलाई कसरी टुङ्ग्याउनु पर्छ?
अब मैले छोटकरीमा म कुरा राख्न चाहन्छु। नेपाली जनताकोले भोग्नु परेका तमाम समस्याहरू, चाहे ती पहाडीकी हुन्, मधेसका हुन्, दलित हुन्, महिला हुन्, यी जनताको सन्दर्भमा, जनताले प्राप्त गर्ने अधिकारका सन्दर्भमा कहीँ कतै त्यस्तो विभेद छ, ती कुराहरूलाई संविधानले सम्बोधन गर्न सकेको छैन भने नेकपा एमाले जहिले पनि भन्दै आएको छ ती विषयमा छलफल गरौँ, सम्बोधन गरौँ। सीमाङ्कनको सन्दर्भमा हाम्रो संविधानले नै प्रदेश सभाबाट अनुमति लिन पर्ने व्यवस्था गरेको हुनाले हामी एउटा सङ्घीय यो आयोग पनि बनाउने कुरा छ, यसलाई छलफल गर्दै जाउँ, पछि संसद यसले प्रदेश पनि बन्छ, हाम्रा पनि कतिपय कुराहरूमा अनुभव त्यसले पनि हामीले प्राप्त गर्छौँ। त्यसो भएको हुनाले सीमाङ्कन अहिले हाम्रो संविधानले पनि दिँदैन र यो सीमाङ्कन पटक पटक बदल्ने विषय पनि होइन। त्यो सीमाङ्कनलाई अहिले राखौँ बाहिर एक अच्छा
त्यो त उहाँले संविधानलाई स्वीकार्नु भएको छैन, त्यसकारण तपाईँहरूले पनि संविधान अन्तर्गत भन्न पनि मिल्दैन होला, किनकि उहाँले पनि संविधानलाई अपनत्व ग्रहण गर्नु भएको छैन।
होला, ठिक छ। संविधानको व्याख्या भोलि व्याख्याताले गर्ला, भोलि सर्वोच्चले गर्ला, सबैले मान्नुपर्छ, हामी पनि त्यसमा मान्छौँ। र हाम्रो मान्यता अहिले चाहिँ अरू विषयमा तमाम जनताका सरोकारको विषयमा यदि छन् भने हामी छलफल गरौँ, टुङ्गाउँ।
सीमाङ्कनलाई पछि यसलाई थाती राखौँ। हाम्रो यो विषयमा हाम्रो मान्यता छ र हामी अरू विषयमा छलफल गर्न तयार छौँ। यो अहिले जे जे आएको छ सरकारले ल्याएको प्रस्ताव, योभन्दा बाहिरका कुरा पनि कहीँ छन् आन्दोलनरत पक्षका सरकार पक्षका भने ल्याओस्, हामी छलफल गरौँ र यसलाई सहज वातावरण बनाउन।
सीमाङ्कनको विषयमा चाहिँ एमालेलाई अलिक धेरै सकस किन?
अब यो मैले यसमा धेरै भन्न त चाहन्न, तर मैले के बुझ्न सकेको छैन, हाम्रो पार्टीले के बुझ्न सकेको छैन भने यो तराई र पहाडलाई अलग्गै राख्नुपर्ने जनताको, त्यहाँको जनताको अधिकारका लागि, त्यहाँको आर्थिक सामाजिक समृद्धिको लागि तराई र पहाडलाई नै अलग गर्नुपर्ने एकमात्र माग के हो यो? यसले कसलाई, कुन जनतालाई फाइदा गर्छ? त्यसकारण हामी यो तराई यदि सर
शाहजी त्यो के हो? यही सवाल तपाईँलाई राखिदिएँ मैले, भन्नुहोस् त।
मैले अहिले के राख्नुपर्छ थाहा छैन, तर हामीले यसलाई बढी जोड गरेको कुरा के छ भने केपी ओलीको सरकारको पालामा मोर्चाबाट राखिएको मागको 11औं बुँदामा उहाँले राख्नु भएको छ कि नेपाल बहुराष्ट्र राज्य हो, नेपाल एउटा पहाड राष्ट्र हो, एउटा मधेस राष्ट्र हो, दुईटा राष्ट्रको बिचमा एउटा राज्य हो भन्नुभएको छ। त्यो माग अहिले छ कि छैन मलाई थाहा छैन, तर नेपालको हाम्रो चाहिँ संविधानले परिभाषा गरेको हामीलाई थाहा छ। 124 जाति जनजातिहरू छन्, 123 भाषाभाषी छन्, त्यत्तिकै संस्कृति छ हाम्रो, त्यत्तिकै धर्म छ। त्यसलाई हाम्रो बहुभाषी, बहुजातीय, बहुसांस्कृतिक मुलुक हो भनेर हामीले व्याख्या गरेका छौँ। तर उहाँहरूको 11 नम्बरको बुँदामा यो बहुराष्ट्र राज्य भनिएको छ र एउटा तराई एउटा राष्ट्र हो भन्नुभएको छ।
बहुराष्ट्र
यो कुरा गलत हो, कुनै पनि मानेमा यसलाई सिद्ध गर्न सकिन्न। त्यसकारण हामी अहिले यही मान्यताको आधारमा तराई र पहाडलाई छुट्याउने हो भने यो मुलुकको लागि घातक विषय हो हामीले एमालेको ठहर छ।
भन्ने एमालेको निष्कर्ष यही नै छ। अब बहुराष्ट्र कुरा पनि आयो र पहाड पहाड, तराई तराई, हिमाल हिमालको प्रदेशको पनि कुरा आयो। अब तपाईँलाई मैले भनिरहनु पर्दैन, तपाईँले लामो राजनीति गर्नुभएको छ, स्थानीय तहको मजबुतता अनि सङ्घीयताको संरचना कस्तो हुनुपर्छ भन्ने कुरा, त्यही पनि हाम्रो नेपाल जुन हिमाल पहाड तराई छ, अवस्था फरक फरक छ, अरू जस्तो समतल भूभाग पनि छैन, हाम्रा धेरै संरचना फरक छन् मेचीदेखि महाकालीसम्म। त्यसलाई मिलाएर अलिक वैज्ञानिक ढङ्गले त नै गर्नुपर्छ होइन, सङ्घीयताको प्रदेशको चाहिँ संरचना।
अब त्यही कुरा मैले गर्दैछु, फेरि पनि म अलिकता पछाडि जान्छु, किनभने पहिलो संविधान सभामा जसरी राज्य पुनर्संरचना समितिले र आयोगले, विज्ञ सम्मिलित आयोगले दुई प्रदेशको अवधारणा मधेसमा ल्यायो, त्यति बेला म पनि एमाले नै थिएँ। एमालेको मान्यज्यूहरू, नेताहरू, काङ्ग्रेसको, माओवादीको सबै त्यसमा बनाएको हो, मधेसी दलले मात्रै बनाएको होइन, त्यो सबै बनाएको हो। त्यो कुन सोचले बनाउनु भयो त्यति बेला, जब कि त्यो छुट्टिएर छुट्टै राज्य बन्छ, देश टुक्रिन्छ, पहाड र मधेसलाई अलग हुन्छ भने, त्यस्तो थियो भने किन त्यस्तो सल्लाह थियो त? किन त्यस्तो बनाइयो? किन त्यो विज्ञहरूको सम्मिलित टोलीबाट, आयोगबाट त्यस्तो अवधारणा आयो र एमाले, काङ्ग्रेस, माओवादी सहितका सभासदहरूले, नेताहरूले बनाएको त्यो अवधारणा आएको छ। त्यो सोच छ भने त्यसरी आउनु पर्ने त्यति बेलै थिएन। त्यस्तो आएछ भने अहिले पनि मधेसी मोर्चाले नयाँ कुरा भनेको होइन, त्यसैलाई हुबहु जसरी पहिलो संविधान सभाले गरेको छ त्यसैलाई मानिदियो भने कुनै आपत्ति, कुनै जात जाति कसैलाई छैन, राष्ट्रव्यापी रूपमा सबैलाई मान्यता छ।
त्यो त उहाँले गल्ती भयो हाम्रो भनेर भनिसक्नु भएको छ।
र अर्को कुरा जब मधेसमा जसरी मधेसी मोर्चाले मागेको छ, अहिले हाम्रो आन्दोलन थरुहटको मधेसको भइरहेछ, यति मान्छे मरेको छ, त्यसको सीमाङ्कनको लागि शहीद भएको छ, त्यसमा चाहिँ यसरी सोच दिने हो भने कि यो दुईटा प्रदेशको सीमाङ्कन जहाँसम्म भनेको छ मधेसी मोर्चाले त्यहाँसम्म भयो भने देशै टुक्रिने हो, देशै यो नेपालबाट अलग्गै हुने हो भने त्यो सोच राम्रो होइन, त्यो सोचले भन्या होइन। त्यो मधेस हो, मधेसको एउटा स्टेट यस्तो बन्छ कि अब जहाँ जुन साखीको के अरे जातिको बहुलियता छ, अब मधेसको भूभाग छ जहाँसम्म चुरे सहितको, त्यसमा न जल छ, न जङ्गल छ, न चुरे छ, केही छैन, आय स्रोत त्यहाँ कुनै छैन, प्राकृतिक स्रोत साधन कुनै छैन, बिना स्रोत साधनको चल्नै नसक्ने त्यस्तो अवस्थामा बनाएर एउटा 2 नम्बर प्रदेशलाई पङ्गो बनाएर त्यो चलाउन सक्छ, चल्न सक्छ?
तपाईँलाई थाहा छ रहेछ होइन, थाहा रहेछ नि त हिमाल पहाड तराई जोड्नुपर्छ भन्ने कुरा त। तपाईँले पछिल्लो टाइम तपाईँकै पार्टी अध्यक्ष भन्दै हुनुहुन्थ्यो, हामी के बागमतीको फोहोर खाएर
होइन, जनकपुरको
अनि त्यस पछाडि जनकपुरको भेटीबाट बागमतीको पानी चाहियो हामीलाई, जनकपुरको भेटी मात्रै भयो हुन, हामीलाई चाहिँ कमलामाईको हाइड्रो पनि चाहियो, त्यसका हामीलाई सिन्धुली, उदयपुर, मकवानपुर चाहियो भन्दै हुन्थ्यो।
हो,
अनि त्यो बेला चाहिँ तपाईँहरूले किन तराई तराई मात्रै खोज्दै हिँडेको त?
कहाँ हिँडेको छ त्यो? त्यसमा त सबै आएको छ, त्यसमा
उपेन्द्र यादवले खोज्नु भएको
उपेन्द्र यादवज्यूले पछिल्लो
सबै
पछि भन्नुभएको छ,
पटक पहाड पनि जोड्नुपर्छ भन्नुभएको छ।
हो। हाम्रो त सधैँ माग छ, हाम्रो पार्टीको सधैँ माग चुरे सहितको चाहिँ उदयपुर, सिन्धुली, मकवानपुर सहित चाहिँ झापा, मोरङ, सुनसरी सहित चाहिँ हुनुपर्छ, कैलाली, कञ्चनपुर यता थरुवटमा हुनुपर्छ भनेर हाम्रो सधैँ माग छ।
झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर। अनि त्यो माथितिरको कर्णालीका 4-5वटा जिल्ला किन चाहियो? त्यहाँ केही उत्पादनै हुँदैन, त्यहाँ केही पनि छैन भनेर।
होइन, त्यहाँ साधन स्रोत छ नि, साधन स्रोत
अनि सबभन्दा सम्भावना त्यहीँ छ भन्छन्, पर्यटनको हिसाबले, खनिजको हिसाबले, उत्पादनका हिसाबले सम्भावना धेरै छ भन्छन्। अनि तपाईँले त्यो चाहिँ किन छुट्याउनु परेको?
अब जे जति भएको छ, जति माग छ त्यतिमा अब सन्तुष्ट हुने एउटा सबै आखिर नेपालमै बस्नु छ, नेपाली नै हो हामी सबै, त्यो भएर अब जहाँसम्म भनिएको छ।
त्यही भएर त भने त मेचीदेखि महाकालीसम्मको हाम्रो बनावट फरक छ, त्यस कारण हिमाल पहाड तराई जोडेर प्रदेश बनाऊ र सबैलाई हिमाल पहाड राखौँ भन्ने त।
होइन, अहिलेको संरचना जसरी अहिलेको सीमाङ्कनको आएको छ त्यो छैन राम्रो।
कसरी?
कसरी अब त्यसमा भनिहालेँ मैले, जसरी अब 2 नम्बर प्रदेशकै कुरा गर्दाखेरि त्यसमा केही छ, त्यसको नक्सा हेर्दा पनि सुनिलजी कस्तो देखिन्छ त्यो पनि विचार गर्नुहोस्, के छ त्यसमा?
तपाईँहरूलाई
आफै एक वर्ष पनि चल्दैन, आफै चाहिँ केन्द्रलाई सुम्झाउनु पर्छ, बुझाउनु पर्छ, असक्षम प्रदेश भयो भनेर।
अनि तपाईँहरूको माग एकातिर थियो, 5 नम्बर प्रदेश हेरफेरमा पुग्नुभयो, अनि त्यो चाहिँ अलिक अचम्म भयो भन्थे मान्छेहरू, अहिले पनि भन्दैछन्।
हो, 5 नम्बर प्रदेश अहिले जुन
अब विषय अर्को थियो, 5 नम्बर प्रदेशका 4 5वटा पहाडी जिल्ला छुट्याउँदाखेरि तपाईँलाई चित्त बुझ्यो।
संशोधन प्रस्ताव सरकारले पेश गरेको छ त्यो त हाम्रो माग होइन नि, त्यो हाम्रो
यो 5 नम्बर प्रदेशको सीमा हेरफेर पनि तपाईँहरूको माग होइन।
होइन। अहिले जुन भएको छ हाम्रो कञ्चनपुर कैलालीसम्म हो, थरवटको चाहिँ कञ्चनपुर कैलालीसम्म हो,
तराई तराई
तराई तराई समतल भूभाग जति मात्रै।
तराई तराई हो।
तराई तराई।
अहिले जुन ल्याएको छ त्यो हाम्रो माग होइन।
अनि किन ल्याएको सरकारले? मागै होइन रहेछ, तपाईँ त सरकारमै हुनुहुन्छ।
अब माग जसले जति माग्छ त्यति चाहिँ नि पूर्ण कसको हुन्छ र?
होइन, मागै होइन रहेछ। अनि नमागे चिज चाहिँ नदिने, मागे चिज चाहिँ नदिने, नमागे चिज चाहिँ दिने।
होइन, माग त छ नि त त्यहाँ होइन। किनभने सीमाङ्कन सुन्नुहोस् न, सीमाङ्कन सम्बन्धी विवाद छ, सीमाङ्कनलाई मान्नु भएको छैन उहाँले। त्यस पछाडि नागरिकता सम्बन्धी पनि मान्नु भएको छैन, त्यस पछाडि भाषा सम्बन्धी पनि मान्नु भएको छैन। त्यसलाई केही परिमार्जित गरेर अहिलेको सरकारले ल्याएको हो। उहाँले जति माग्नुभयो त्यति दिँदा अरू फेरि बेखुसी हुने कुरा हुन्छ कि? अरूलाई पनि त चित्त बुझाउनु पर्यो।
बेखुसी त तपाईँ देख्नुभयो, बुटोलमा तपाईँको सभाले नै भन्यो
अब जस्तो कि तपाईँलाई म एउटा उदाहरण दिन्छु। पहिला मधेसी मोर्चाको माग त के थियो भने सिङ्गो तराई एक प्रदेश,
एक मधेस एक प्रदेश थियो, त्यसपछि उहाँहरूको अलिक बढी चेत खुल्यो, त्यस पछाडि
एक मधेस। होइन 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 होइन, चेत खुलेन। त्यो थरोटहरूले चाहिँ त्यसलाई भन्यो, खुलाइदिए
चेत खुलाइदिए उनीहरूले।
होइन, सबै सब
थरोटहरूले, मलाई भन्न दिनुहोस्, थरोटहरूले चाहिँ चेत खुलाइदिए होइन, तर यो हाम्रो चाहिँ तराई, पश्चिम तराई या यो चाहिँ मधेसै होइन भन्ने कुरा उनीहरूले चाहिँ काउन्टर दिइसकेपछि पछाडि चाहिँ नि दुईवटा तिनवटा गराउनु पर्यो भन्नेमा, दुईवटा गराउनु पर्यो भन्नेमा मधेसी पुगेको हो होइन।
पुगे मधेसी दलहरू।
तर म के भन्छु भनेपछि यो नेपाल हिमालदेखि तराईसम्म होइन, मेचीदेखि महाकालीसम्म त हामी त भनिसक्यौँ नि 124 जाति भाषा त्यत्तिकै बहुभाषी बहु जाति होइन, बहुसांस्कृतिक भएको मुलुकमा एउटै क्लस्टरको एउटा राज्य हुनुपर्छ भन्दाखेरि अहिले त त्यहाँ क्लस्टर त धेरै गइसके। जस्तो कि चाहिँ नि तराईकै कुरा गर्दा पहाडिया जसलाई पहाडिया भन्छ त्यो 29% त पहाडिया छन्, मधेसी मुलका चाहिँ नि 38% छन्, त्यस पछाडि चाहिँ नि 12% थारू छन्, त्यसपछि 4-5% मुस्लिम छन्, अरू त्यहाँका जाति जनजाति छन् नि साना साना धिमाल उमाल चेपाङ आदि इत्यादि छन्। भनिसकेपछि अब त्यहाँ एउटै क्लस्टरको राज्य गराएर हिँड्छु भन्दा अहिलेको चाहिँ नि 21औँ शताब्दीमा संसारै एउटा भएको बेला अहिले हेर्नुहोस् न, हाम्रो अमेरिकामा 2-2.5 लाख मान्छे गइसकेका रहेछन्। म पढ्ने बेला त चाहिँ नि 1% 1000 2000 पनि गएको थिएन, त्यहीँ बसोबास गरेर बसिसकेका छन्। भनिसकेपछि अहिले हामीले चाहिँ नि तराई छुट्टै, पहाड छुट्टै, हिमाल छुट्टै गराउन लाग्यौँ भने यो हाम्रो देशको अवस्था के रहला होइन? यो त साह्रै शोचनीय कुरा छ नि।
यदि कसैले मैले पनि यस खालको पहाड पहाड मात्रै एउटा भनेर यदि मागे भने म पनि गलत हुन्छु, म पनि गलत हुन्छु। हिमाल हिमालले भनेर माग्यो भने त्यो पनि गलत हुन्छ। त्यसले गर्दाखेरि मेरो भनाइ त के छ भनेपछि अब हामी सबै नेपाली हौँ, हामी त नेपाली, आफूलाई त नेपाली सम्झिनु पर्यो हैन, पहिलो देश सम्झिनु पर्यो, पछि नेपाली सम्झिनु पर्यो, त्यसपछि चाहिँ सबै संसार हाम्रो हो भन्ने सम्झिनु पर्यो, नेपाल पुरा हाम्रो हो भन्ने सम्झिने बेलामा यो चाहिँ सीमाङ्कन, रेखाङ्कन, भाषा, जाति, जनजातिको लागि यदि हामी लडाइँ लड्छौँ भनेपछि हामी नङ र मासुको रूपमा रहेका नेपालीहरूको अस्तित्व कहीँ चाहिँ रहन्छ? रहँदैन नि। अब यो सबैभन्दा यही समस्या पेचिलो हो के, पेचिलो हो। जस्तो कि यहाँ कुरा उठ्यो, तराईका 8 जिल्लालाई मात्रै गराइदिए त्यहाँको चाहिने प्रशासन या विकास अब जनकपुरको भेटीले चल्छ भन्ने कुरा पनि त आयो नि त फेरि पछि, पहिला त त्यो आएको थिएन। त्यसले गर्दाखेरि तराई मात्रै गराइदिँदा पनि चल्दैन, पहाड मात्रै गराउँदा पनि चल्दैन, हिमाल मात्रै गराउँदा एक गराउँदा पनि चल्दैन। हामीले शिरदेखि पुछारसम्म हिमालदेखि हो हाम्रो भावना चाहिँ नि त्यो हो, त्यो हरेक नेपालीको भावना हुनुपर्छ।
जोड्नुपर्छ भन्ने तपाईँहरूको भनाइ।
क्लस्टरको हिसाबमा, जातिको हिसाबमा, वर्गको हिसाबमा, भाषाको हिसाबमा, संस्कृतिको हिसाबमा हुन्न। हरेक संस्कृति मान्ने मान्छेहरू छन् नि।
तर पिछडिएका वर्गहरूलाई उत्थान त गर्नुपर्छ नि त राज्यले।
पिछडिएका वर्गलाई उत्थान गर्नको लागि नै त समावेशी कुरा राखिएको छ। समानुपातिक समावेशी भनेकै त्यही हो। महिलाको 33%, अपाङ्गको चाहिने कोटा, तपाईँको जनजातिको कोटा, दलितको कोटा, कुन कुरा छैन यो संविधानमा? कुन बाँकी छ यहाँ?
सबै रहेछ त साझ, तपाईँलाई कति चाहिएको, कति चित्त नबुझेको।
मौलिक अधिकार भन्नुहुन्छ भने 48 कोटा मौलिक अधिकार छन् हैन। न्याय सम्बन्धी अधिकार, भाषाको अधिकार, हैन, सूचनाको अधिकार, 48 वटा चाहिँ मौलिक अधिकार भइसकेपछि यसमा यो जाति र यो वर्गलाई यो मौलिक अधिकार, यो जाति र यो वर्गलाई यो मौलिक अधिकार भनेर त संविधानमा चाहिँ उल्लेखित छैन नि। सबै नेपालमा बसोबास गर्ने जाति वर्ग सबैलाई समान खालको चाहिँ अधिकार दिएको अहिलेको सरकार यो चाहिँ 62को चाहिँ संविधानले त दिएकै छ नि।
मुद्दामा समस्या भन्दा पनि सोचाइमा समस्या हो।
वास्तवमा सोचाइमा समस्या छ, किनभने अब उहाँहरूको भनाइअनुसार सबै अधिकार पाइसकेका हो, तर पहिलादेखि नै जसरी यो देशको मधेसी, जनजाति, दलित, महिला, मुस्लिम उत्पीडनमा परेको थियो, यो ठुलो ठुलो आन्दोलन भएको छ र त्यसपछि आएर यता आएर मधेसको आन्दोलन भयो, जुन पहिचानको कुरा उठ्यो। जब पहिचानको कुरा उठ्यो, मधेस आन्दोलन भयो, यो संहिताको मुद्दा स्थापित भयो, समानुपातिक समावेशिताको मुद्दा स्थापित भएपछि त्यसमा पनि अहिलेसम्म सरकारले गरेको काम कारबाही अहिले जुन भइरहेछ त्यो पनि अहिले व्यवहारमा देख्नुहुन्छ। संविधानमा एकाथरी समानुपातिक समावेशी लेखेको छ, तर अहिलेको जुन काम कारबाही सरकारको छ, व्यवहारमा गएको छ, त्यो कुरामा कतिसम्म देख्नुहुन्छ समानुपातिक समावेशिता भएको छ? जस्तै राजदूतको नियुक्तिको कुरा, न्यायाधीशको नियुक्तिको कुरा, उच्च अदालतको लागि अरू अरू कुराहरू जुन भएछ, लोकसेवा आयोगकै कुराहरू, त्यसमा कतिको समानुपातिक समावेशिता देख्नु भएको छ? कसरी भएको छ?
भनाइ र व्यवहारमा फरक भयो।
आकाश पतालको फरक छ, त्यसमा आकाश पतालको फरक छ। त्यही भएर आजसम्म जुन मोर्चालाई विश्वास हुनुपर्ने त्यो विश्वास छैन। त्यसकारण आज जुन यतिको बहस भइरहेछ, यतिको आन्दोलन भइरहेछ, त्यो हाम्रो चाहिँ हुनुपर्छ।
ढकालज्यू, अनि भनाइमा एउटा, गराइमा सबैतिर समावेशी समानुपातिक भन्ने त्यो पनि हो नि त। न्यायाधीश नियुक्तिमा, राजदूत नियुक्तिमा, संवैधानिक अङ्गको नियुक्तिमा त समानुपातिक त देखिएन।
अनि कतिपय ठाउँमा व्यवहारमा समस्या छन्, तर अब मलाई के लाग्छ भने हाम्रो संविधान भर्खरै अब कार्यान्वयनको तयारीमा छ।
छन्।
हामी स्थानीय तहको निर्वाचन गर्छौँ, जनतालाई स्थानीय तहमा दिने डेलिभरी त्यसको चाहिँ अधिकार त्यसले फङ्सन गर्ने होइन, त्यो स्थानीय तहबाट जनताले अधिकार प्राप्त गर्छन्, प्रदेशबाट गर्छन् अनि सङ्घीय संसदबाट गर्छन्। जब हामी तिनटै तहको निर्वाचन गर्छौँ अनि मात्रै जनताले चाहिँ संविधानमा लेखिएका कुराहरूलाई व्यवहारमा प्रयोग गर्न थाल्छ।
अहिले त हामी संविधानमा लेखेका छौँ, व्यवहारमा जनताको तलसम्म आइसकेको छैन।
पूर्ण रूपमा संविधान कार्यान्वयनमा आइसकेको छैन, त्यसकारण समस्या देखिएको भन्ने तपाईँहरूको भनाइ।
हो, संविधान पूर्ण रूपमा कार्यान्वयन आइसकेपछि यो हल हुन्छन्।
यस्ता समस्या हल हुन्छन्।
यदि हल नभए कहिले कहिले संविधानमा लेखिएका कुराहरू पनि राज्यले गर्न सकेन भने जनताले प्रश्न उठाउँछ, मेरो समानुपातिक भएन, मेरो समावेशी भएन, मैले पाएको अधिकार भएन, मौलिक अधिकार भएन, मुद्दै हाल्छ जनताले। अवस्थामा मुद्दा हाल्छ, मुद्दा हालेर नि पाउँछ। जस्तै एउटा उदाहरणको लागि सबैलाई हामीले चाहिँ स्वास्थ्यको अधिकार छ, तर हामीलाई थाहा छ निःशुल्क राज्यले अहिलेको सबै जनतालाई निःशुल्क स्वास्थ्य उपचार गर्न सक्छ, क्षमता छ? छैन।
छैन।
तर हामी त्यो लक्ष्यतिर छौँ, राज्यले त्यो गर्नुपर्छ, योजना बनाउनुपर्छ। त आज लेखियो आजै मेरो चाहिँ पूर्ण भएन भनेर भन्नु चाहिँ त्यो अन्याय हुन्छ। संविधानमा लेखेका कुराहरूलाई सबै तहका चाहिँ संरचनाहरू बनिसकेपछि, निर्वाचित भइसकेपछि अनि जनताको बिचमा त्यो कार्यान्वयन हुन्छ।
पक्कै पनि सबैले आफ्नो सोचाइमा परिवर्तन ल्याउनु पर्यो र साँच्चै नै संविधानको मर्म अनुसार कार्यान्वयनमा आउनु पर्यो।
त्यो सोचाइमा त हो, सोचाइमा त हिजो कतिपय सामन्तवादका अवशेषहरू सबैका दिमागमा छन्।
अब
सोचाइमा परिवर्तन ल्याउनुपर्छ, व्यवहारमा परिवर्तन ल्याउनुपर्छ, कानुनमा परिवर्तन भइसकेको छ। सोचाइमा र व्यवहारमा जस्तै छुवाछुत गर्न हुन्न, कानुनले दण्डनीय छ नि। तर पुरानो हाम्रो चाहिँ संस्कार छ, बुढाबुढी जहाँ हुनुहुन्छ घर व्यवहारमा छ, तर टाइम समय लाग्छ।
परिवर्तन गर्न अलिकति समस्या देखिएको छ, समय लाग्छ।
सार्वजनिकमा छैन,
यही घरभित्र पसेर खाना दिन लिन बजारमा चलिसक्यो,
तपाईँ हामीमा चलिसक्यो, त्यसमा अगाडिको पुस्तामा
आइसक्यो, तर घरभित्रै बसेर भएन। लभ म्यारेज पनि भइसक्यो, तर मागी बिहा हुन बाँकी छ। यस्तै व्यवहारमा देखिने यस्ता कुराहरू छन् जो बिस्तारै जान्छन्, जानुपर्छ। कानुनले त्यो नगर्ने दण्डनीय पनि हुन्छ। अहिले पनि कतिपय ठाउँमा त्यस्तो भएको कुरामा पनि कानुनले, प्रशासनले पनि त्यसलाई दण्डनीय बनायो।
दण्ड भइरहेको छ,
अस्ति कहाँ गुल्मी अर्घाखाँचीमा होइन, त्यहाँ दलित र गैर दलितको बुढाबुढीको विवाह भयो, समाजले पचाएन, तर सिँगै राज्य लगाएर त्यसलाई स्थापित गर्यो, घर बनाइदियो, राखिदियो।
गरायो धेरै ठाउँ गराइराखेको छ।
भनेपछि राज्य लाग्छ, कानुन लाग्छ, तर कतिपय यस्ता हाम्रा अवशेषहरू छन् जो समाजमा रहेका विभेदहरू छन्, यसलाई हामीले व्यवहारमा हटाउँदै जानुपर्छ, हट्छ।
अब हामी एकैछिन स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन छलफल गरौँ न। यसले हामीले सोचे अनुसारको जनताको घर दैलोमा अधिकार पुग्छ? अहिलेको स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन जुन छ 744 स्थानीय तह हुने, यो अलिकति सङ्कुचित दायरामा बस्यो भन्ने पनि टिप्पणी भइरहेछ र यसकै सबै खाका बाहिर गएको छैन, कसरी अब स्थानीय तहको निर्वाचन हुन्छ, कुन आधारमा गर्छ भन्ने पनि सवाल उठिरहेछ।
हाम्रो संविधानले तीन तहको व्यवस्था गर्यो, केन्द्रीय, प्रदेश र स्थानीय तह। यो आफैमा सबै अलग अलग यसको अस्तित्व छ, यसको दायित्व छ। र म राज्य व्यवस्था समितिको पनि सदस्य, यो सामान्य प्रशासन सम्बन्धी, यो कानुन सम्बन्धी अहिले मैले यसलाई मेरो समितिमा भएको हुनाले यसलाई बढी जानकारी राख्छु भन्ने लाग्छ मलाई। र जे अहिले संविधानमा व्यवस्था गरिएको छ त्यो कार्यान्वयन गर्न हामी यदि सफल भयौँ भने वास्तवमा जनताले लोकतन्त्र, गणतन्त्र, सङ्घीयताको अनुभूति स्थानीय तहबाट गर्न सक्छ। किनभने हामीले चाहिँ विकास निर्माणका कुरादेखि लिएर जनताले पाउने सेवा सुविधा, हिजो गाउँ गाविसले पाउने सेवा सुविधा वार्डबाट दिन्छौँ र जिल्लाबाट हुने कतिपय जिल्लाबाट नपाएका जस्तै सिँचाइ सडकको सबै जिल्लामा छैन, त्यो चाहिँ सम्बन्धित स्थानीय तहमा हामी चाहिँ डेलिभरी दिने, जो हामीले चाहिँ अहिले सरकारले पनि एउटा आयोग बनाएर काम गरिरहेछ, हामी त्यसमा हेरिरहेछौँ। सामान्यतः
उहाँहरूको भनाइ चाहिँ स्थानीय तह अलिक बढी खुम्चियो भन्ने छ सङ्ख्याको हिसाबमा, र यसले भोलि दैनिक काममा पनि समस्या पार्छ। हामी त्यसकारण त हामी केन्द्रीय शासन प्रणालीले समस्या दियो भनेर हामी स्थानीय तहमा जानेछौँ, तर सङ्ख्या कम भयो भन्ने उहाँहरूको चिन्ता छ।
होइन सङ्ख्या कम भयो भन्ने कुरा होला, तर मलाई के लाग्छ भने आफ्नो मान्यता मैले त बढी भयो भनिरहेको छु। किनभने हिजो 75 जिल्लाबाट दिने सुविधा हिजो 500 समथिङ राखेको थियो, हिजो 75 ठाउँबाट दिने सुविधा हामीले 500 ठाउँबाट दिँदैछौँ, अब अहिले त झन् बढाएर 744 ठाउँबाट दिँदैछौँ। त्यस कारण धेरै ठाउँमा बनाइयो भने जनताले सेवा सुविधा पाउन गाह्रो पर्छ, किन हामी त्यो खालको संरचना बनाउन सक्दैनौँ। सबै संरचनाहरू, सबै चाहिँ संरचनाहरू स्थापित गर्न सकेनौँ भने जनताले त्यहाँबाट सुविधा प्राप्त गर्न सक्दैन। हाम्रो चाहना स्थानीय तहबाटै जनताले सुविधा पाउन्, विकास निर्माणमा जनताको प्रत्यक्ष सहभागिता होस्, सडक, खानेपानी, विद्युत, शिक्षा, स्वास्थ्य स्थानीय तहलाई जिम्मा दिनुपर्छ। स्थानीय तहले जिम्मा लिएको कुरालाई राम्रो भएको छ। जस्तै मान्नु न, यो सामुदायिक उपभोक्ता महासङ्घ बनाएको छ, प्रत्येक गाउँमा हिजो सरकारले जङ्गल लियो, जङ्गल सिद्धिया थियो, अन्त के छ थाहा छैन, तर म जहाँ घुमेको छु कहिले सुन्छु यो पूर्वतिर केही ठाउँमा चुरेतिर विनाश भयो भने सुनिरहेको छु। तर धेरै ठाउँमा त्यसमा पनि अझ दलित महिलाहरू बढी छन्, महिलाहरू दलितहरूको सङ्ख्या बढी छ, उनीहरूले जिम्मा लिएको सामुदायिक वन अत्यन्तै राम्रो छ कि जनताले जिम्मा लिएको छ। अब त्यो सडकको, खानेपानीको, शिक्षाको, स्वास्थ्य पनि त्यो स्थानीय तहको जनप्रतिनिधि मार्फत हामीले काम गर्न सक्यौँ भने जनताले बल्ल मलाई लाग्छ गणतन्त्रको सङ्घीयताको त्यहाँ अनुभूति गर्छ।
साजु, तपाईँलाई यो स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन तपाईँलाई चित्त बुझेको छैन होइन?
छैन। अब किनभने भन्नुहुन्छ भने यो जसरी जनसङ्ख्यालाई
व्यवस्था गरियो तपाईँहरूको गुनासो,
व्यवस्था गरियो, भूगोललाई मात्रै त्यसमा समेटिएको छ।
तर सङ्ख्या बढाउने फेरि तयारी त सङ्ख्या पनि बढिरहेछ नि, जनसङ्ख्यालाई प्रतिनिधित्व, जनसङ्ख्यालाई समेट्ने भनेर।
अब त्यो त अब वार्ताकै क्रममा छ। अब सरकारले र मोर्चाका शीर्ष नेताहरूले अब के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा, मलाई त्यसमा थाहा भएन। तर अहिलेसम्म सुन्दाखेरि जसरी तराईमा, पहाडमा, हिमालमा सङ्ख्या तोकिएको छ, जनसङ्ख्या 15, 25 र 50, 50 75 छ होइन, त्यसरी चाहिँ अब 2000 4000 को फरक हुनु एउटा कुरा, तर यो 10,000 15,000 50,000 को सम्म फरक हुनु यो त अन्यायै भयो। त्यसकारण जनसङ्ख्यालाई जहाँ पनि महत्त्व दिनुपर्छ। जनसङ्ख्यालाई छोडिदिनु भयो भने, व्यवस्था गर्नुभयो भने त्यहाँको जनतालाई त पीडा भयो। जहाँ बढी जनसङ्ख्या छ त्यहाँ अवसर कम पाउने, त्यहाँ सुविधा कम पाउने, यो सोचाइबाट बाहिर आउनुपर्छ। सबैलाई समानताको कुरा गर्नुहुन्छ भने समान हेर्नुपर्छ, समान आँखा हुनुपर्छ, हेर्ने दृष्टिकोण हुनुपर्छ र व्यवहारमा पनि एउटा समानताको अनुभूति जनतालाई हुनुपर्छ। त्यो किसिमले सरकारलाई जानुपर्छ।
अलिक बढी जनसङ्ख्यालाई स्थान दियो भने, महत्त्व दियो भने हिमाल पहाडतिर बस्ने त्यहीँका नेपालीलाई पनि फेरि अधिकार उनीहरूको पनि खुम्चिन सक्छ, खोसिन सक्छ।
होइन, अलिकता हुन्छ त्यसमा तलमाथि तलमाथि भूगोललाई पनि दिनुपर्छ, मिलाएर दिनुपर्छ, भूगोललाई पनि हेर्नुपर्छ, समेट्नुपर्छ, जनसङ्ख्यालाई पनि समेट्नुपर्छ। तर एकैचोटि आकाश पतालको फरक गरिदिने हो भने, त्यहाँनिर द्वन्द्व सिर्जना गरिदिने हो भने, यस्तो किसिमको ल्याइदिने हो भने, कसैलाई चित्तै होच्याउने गरी त्यस्तो ल्याइदियो भने त्यो त राम्रो हुँदैन। सरकारको दायित्व सबैको भावनाको सम्मान हुनुपर्छ, सबैको अधिकारको सम्मान हुनुपर्छ। हामीले भने होइन कि बराबर जस्तै तराईमा छ त्यस्तै पहाडमा पनि हुनुपर्छ, भूगोललाई छोडिदिनुपर्छ, विकट ठाउँलाई छोडिदिनुपर्छ भन्ने त्यो होइन हाम्रो।
यो त अलिकति यो त साह्रै मान्यज्यू, यो त अन्याय भयो।
अलिकता तलमाथि हुनुपर्छ।
अहिले पाटोमा एउटा वार्डमा पुग्नलाई बाटो छैन, साइकल चल्दैन, केही चल्दैन, भारी बोकेर जानुपर्छ। एउटा वार्डमा 3 दिनसम्म हिँड्नुपर्छ। तर
हुम्लाको एउटा गाउँमा पुग्नको लागि 3 दिन 4 दिन हिँड्नुपर्छ। त्यो ठाउँको जनतालाई के गर्ने?
एउटा वार्डमा पुग्नलाई तराईमा अहिलेको एउटा वार्डमा पैदलै पनि एउटा वार्डमा को सदरमुकाम जानलाई आधी घन्टाभन्दा पर्दैन।
त्यसमा पनि एउटा कुरा छ। अब यो चाहिँ अहिले जुन राज्य स्थानीय निकायको पुनर्संरचना समितिले ल्याएको छ, त्यो एउटा मानसिकताले कसरी चाहिँ राज्यसभामा प्रतिनिधित्व गराउन सकिन्छ राष्ट्रिय सभामा, त्यो हिसाबले जुन अध्यक्ष र उपाध्यक्ष भोटर छ नि राष्ट्रिय सभाको उम्मेदवारको लागि मतदाता हुन्छ,
यो त हिमाल पनि हेर्न पर्यो मान्यज्यू, हिमाल हेर्न पर्यो, पहाड हेर्न पर्यो, धनुषा मात्रै त हेर्नु भएन।
तपाईँले जुम्ला
त्यो दृष्टिकोणले चाहिँ अहिलेको स्थानीय
हुम्ला यता ताप्लेजुङको पाँच थरका जिल्लाहरू पनि घुम्नु भएको छ?
अब घुम्न त घुम्या छु, पाँच थर घुम्या छु,
त्यहाँको अवस्था हेर्नुहोस् त, तपाईँको धनुषाको एक वडा र पल्लो वडामा पुग्दा र त्यो पाँच थरको अवस्था हेर्नुहोस् त, एक दिन 2 दिन 3 दिन घुम्नुपर्छ। अनि त्यहाँका जनतालाई पनि त, त्यहाँका जनता नि नेपाली नै हुन्, अनि भूगोललाई व्यवस्था गरेर उनीहरूलाई पनि समस्या पर्छ क्या।
नेपाली नै हुन्, नेपाली नै हुन्। होइन, मैले त्यस्तो भनेकै होइन, भूगोललाई व्यवस्था गरेर पुरै बराबर दिनुपर्छ भने भनेको होइन, तलमाथि गरेर दिउ 2-4 हजार 5 हजारको फरकमा दिउँ, तर एकैचोटि तपाईँले 50,000को फरक गर्नुहुन्छ भने त्यो त अन्याय भएन। जनसङ्ख्यालाई एकदमै छोडिदिनु भयो भने त्यो अन्याय भएन।
त्यति अवैज्ञानिक छ भण्डारीज्यू?
मेरो भनाइ त्यो हो।
मलाई त्यति अवैज्ञानिक जस्तो त मलाई लाग्दैन, किनभने मेरो एउटा सिद्धान्त के छ भनेपछि अब यहाँ काठमाडौँ बस्ने चाहिँ नि 1000, उदाहरणको लागि 1000 जनाले पाउने सुविधा त्यो लेकको टाकुरामा 2 जनाले चाहिँ नि बस्नेले पनि पाउनु पर्यो होइन। त्यो भयो भनेपछि न चाहिँ नि देशको चाहिँ नि अर्थ रहन्छ, विकासको अर्थ रहन्छ होइन। अब जनसङ्ख्याकै मात्रै कुरा लिने हो भनेपछि जनसङ्ख्या भनेको त के हो भनेपछि आज काठमाडौँमा विकास भयो, राजधानी भयो, अब तपाईँको चाहिँ नि पोखरामा चाहिँ नि त्यत्रो चाहिँ नि पर्यटकीय हिसाबले विकास भयो, त्यहाँ ओहिरिराखेको छ जनता। भोलि पहाडमा फेरि चाहिँ नि पहाडको विकास भयो भने मध्यपश्चिमी राजमार्ग चाहिँ नि यो पहाडी राजमार्ग, पूर्व पश्चिम पहाडी राजमार्ग चाहिँ नि विकास भयो, ठाउँ ठाउँमा सहरहरू भयो भनेपछि त त्यो तराईको जनसङ्ख्या जनता त त्यहाँ पनि आउँछ नि होइन, आउँछ। त्यो सुविधा खोज्छ नि।
मानिसहरूले सुविधा खोज्छन्।
हिजो चाहिँ नि जति पनि मैले चाहिँ नि पहिले पनि भने अब 39% चाहिँ नि पहाडी मुलुकका मान्छे त त्यही सुविधा खोज्न त गएको हो त्यहाँ। भोलि त्यो सुविधा यहाँ पायो भने तराईका मान्छे त फेरि चाहिँ नि ऊ मध्य पहाड या हिमालमा पनि त जान सक्छन्। त्यसले गर्दाखेरि हामीले के हेर्नु पर्यो, भूगोललाई पनि हेर्नु पर्यो, जनसङ्ख्यालाई पनि हेर्नु पर्यो। सबै कुरा जनसङ्ख्या जनसङ्ख्या मात्रै होइन। यदि जनसङ्ख्यालाई मात्रै हेर्ने र त्यहीँकै विकास हामीले गर्ने हो भनेपछि पहाड हिमालको चाहिँ कहिले विकास हुने, कहिले चाहिँ त्यहाँ चाहिँ आएर मान्छे बस्ने? भोलि त तराई मात्रै चाहिँ खोज्दै जाने भयो नि त्यो चाहिँ सबै सुविधाले। त्यसले गर्दाखेरि चाहिँ नि प्रतिनिधित्व जनसङ्ख्याको मात्रै पनि होइन, भूगोललाई पनि चाहिँ हामीले दृष्टिगत गर्नुपर्छ, भूगोललाई पनि समेट्नुपर्छ र जनसङ्ख्यालाई पनि समेट्नुपर्छ। अहिलेको बारेमा मेरो त के छ भनेपछि जो अब 2900 या 3900 कति चाहिँ नि गाविस या तत्कालीन पञ्चायतको पञ्चायतहरू थिए, अहिले 700 चाहिँ नि 44 जो आएको छ, यो पनि धेरै सानोबाट धेरै ठुलो भएको छ, धेरै ठुलो भएको छ।
44।
त्यो पनि के हो भनेपछि त्यो ठुलो गराउनको पछाडि के हो भनेपछि जनताका हक अधिकार र जनताका चाहिँ काम कारवाही हिजोको सानो चाहिँ नि सङ्ख्याबाट आजको ठुलो सङ्ख्यामा चाहिँ नि होस् भन्नेलाई चाहिँ नि गरेको हो। र अहिले पनि हाम्रा नमिलेका चाहिँ नि गाविस, गाउँपालिका या नगरपालिका, उपमहानगरपालिका, महापालिका चाहिँ नि वाडाहरू यदि मिलेको छैन, अब नामाकन चाहिँ नि भएको छैन, केन्द्रको नाम तोकिएको छैन भनेपछि मिलाउने भन्ने त कानुनै पास भइसकेको छ।
पक्कै पनि मिलाउनु होला र मिलाएर नै
कानुनै पास भइसकेका हुनाले अब केही चाहिँ नि मिलेको छैन भने त हामीले त्यो कानुनबाट 6 महिनाभित्र मिलाउनु भनेको छ।
राजनीतिक रूपमा होस् अथवा आर्थिक रूपमा, जनताको भूगोल होस् अथवा मेचीदेखि महाकालीसम्मका जनताका सबैको भावना समेटेर राजनीति गरिदिनु होला। र स्थानीय तहको निर्वाचनमा सकभर सबै पक्षलाई समेट्यो भने त्यो अलिक सुमा सुगन्ध हुन्छ। त्यसमा तपाईँहरू तिनै पक्षले आफ्नो पार्टीमा पहल गर्नुहोला। महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण संवादमा सहभागी भइदिनु भयो। तपाईँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद,
यहाँलाई पनि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि हामीलाई यो जनता समक्ष राख्ने, आफ्नो मनको कुरा राख्ने र अहिले राजनीतिक परिस्थितिको बारेमा
धन्यवाद बोलाएर जो यो मौका दिनुभयो,
राजनीतिक परिस्थिति जुन जटिलतातर्फ उन्मुख छ त्यसलाई समाधानतर्फ लाग्नुहोला र मुलुकका जनताको भावना अर्कै छ, विकास आर्थिक समृद्धि छ।
राख्ने कुरा।
तपाईँहरूको यो महत्त्वपूर्ण समयमा तपाईँले जिन्दगीमा आफ्नो महत्त्वपूर्ण समयमा तपाईँले चाहिँ समाजको उत्थानको लागि पहल गर्नुभएको छ। निरन्तर होस् र जनताको भावना अनुसार राजनीति गरिदिनु होला। समय र समाजलाई पुनः आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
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 आज हामीले विशेष स्थानीय तहको निर्वाचन, संविधान संशोधन, मधेसमा स्थानीय तहको निर्वाचनको सम्भावना, समस्या लगायतका विषयवस्तुमा केन्द्रित भएर हामीले छलफल गऱ्यौँ। तीनजना जनप्रतिनिधि हुनुहुन्थ्यो मसँग, नेपाली कङ्ग्रेसका सांसद बुद्धिराम भण्डारी, त्यसै गरी नेकपा एमालेका सांसद श्यामप्रसाद ढकाल, त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालकी सांसद उर्मिला देवी शाह हुनुहुन्थ्यो। उहाँलाई आभार व्यक्त गर्दै आजको सन्दर्भको विषय उठानलाई यहीँ टुङ्ग्याउँछु। भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। गाउँ गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। तीन दल निर्वाचनको रणनीतिमा मधेसी मोर्चा भने अलमलमा। अझै पनि छ सम्भावना सहमतिको, सबै पक्षलाई समेट्नु नै अहिलेको आवश्यकता हो। निर्वाचनमा जुटौँ, लोकतन्त्रको सम्मान गरौँ। आजको सन्दर्भ।